जनता जान्न चाहन्छ।
Title sponsor
स्क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice, 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
Sharda University, beyond boundaries.
नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। एउटा राजा थियो, उसले दरबारभरि ठुला ठुला ऐना झुन्ड्यायो ताकि आफूलाई हेर्दा सधैँ मुस्कुराएको अनुहार मात्रै देखियोस्। तर दरबार बाहिर जनता भोकै थिए, खेत सुकिरहेका थिए र बजार सुनसान थियो। एक दिन एउटा बालकले राजालाई भन्यो, महाराज, ऐनाले अनुहार देखाउँछ, यथार्थ होइन। आज नेपालको राजनीति पनि त्यही ऐनाको दरबार जस्तै भएको छ। सत्ताले उपलब्धिका चम्किला चित्र देखाइरहेको छ, तर जनताले महँगी, बेरोजगारी र निराशाको यथार्थ भोगिरहेका छन्। सिंहदरबारमा सरकार छ, तर शासन कहाँ छ? भाषणमा सुशासन, निर्णयमा भागबन्डा। विकासको ढोल बजेको छ, तर जनताको जीवनमा परिवर्तनको आवाज किन सुनिँदैन? सरकार देशको भविष्य लेख्दैछ कि आफ्नै सत्ता जोगाउने स्क्रिप्ट? यिनै प्रश्नहरूको जवाब खोज्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालका महासचिव एवं चिन्तक, विचारक, लेखक विश्वभक्त दुलाल आहुति। आउनुहोस्, सुरु गरौँ आहुतिसँग जनता जान्न चाहन्छन्। आहुतिजी, जनता जान्न चाहन्छन्मा स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीको राज, रासोपा राज, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अनि प्रधानमन्त्री बालेन्द्र शाह, कम्युनिस्टहरू चाहिँ रक्षात्मक, तपाईँहरू चाहिँ विरोध, आलोचना र गाली मात्रै होइन त?
होइन, अब यो त यस्तो भयो, पुरानो कम्युनिस्ट आन्दोलन र पुरानो लोकतान्त्रिक भन्ने आन्दोलनले नेपाली समाजलाई अगाडि लानका निम्ति एजेन्डा र व्यवहार दुइटै दिन नसकेको पृष्ठभूमिमा नयाँ शक्तिहरू, नयाँ पार्टीहरू, नयाँ राजनीतिक वातावरण बन्न पुगेको हो। त्यसकारणले त्यसलाई समाधान दिन त फेरि यो नयाँ आएकाहरूले पनि सक्ने कुरा त होइन, किनकि नेपालको अर्थ राजनीतिलाई अगाडि बढाउनका निम्ति त नेपालको मौलिक बाटो चाहिने हुन्छ। त्यो मौलिक बाटोमा त कोही पनि छैन। त्यस कारण हिजो पनि असफलताको इतिहास बन्छ, अब पनि फेरि असफलताको इतिहास बन्न सुरु गरेको छ। त्यस कारण हामीले विषयलाई को शक्ति कहिले हाबी भयो भनेर हेर्ने होइन नि, विषयलाई चाहिँ समस्या समाधान गर्ने गरी को अगाडि आयो भनेर हेर्ने।
जनताको आशा र भरोसाको केन्द्र भने त रासोपा भयो नि त।
चुनावमा भयो,
कम्युनिस्टहरूको गणित हेर्नुहोस् अनि रासोपाको झन्डै 2/3।
पक्का कुरा हो।
तपाईँ जस्ता कम्युनिस्ट पार्टीहरू त चुनावमा पनि प्रतिस्पर्धा गर्न डराउनु भयो,
होइन, हामीले त चुनावको बाटोबाट हुँदैन भनेर हामी अलग बाटो नै हिँडिरहेका छौँ। हामी नयाँ पुस्ता हुर्काउने, नयाँ आन्दोलन निर्माण गर्ने नयाँ बाटो हिँडिरहेका छौँ। हाम्रो विषय अर्कै हो।
लोकतान्त्रिक पद्धतिबाट भाग्नुभयो।
लोकतान्त्रिक पद्धति भनेको के हो? लोकतान्त्रिक पद्धति होइन, निर्वाचन एउटा चिज हो, त्यति मात्रै लोकतान्त्रिक पद्धति होइन।
निर्वाचन क्लज त मान्न सकियो नि त, लोकतन्त्रको क्लज निर्वाचन।
कस्तो क्लज? लोकतन्त्रको एउटा क्लज हो त्यो मात्रै मुख्य कुरा होइन। होइन, मुख्य कुरा त अहिलेको लोकतन्त्र भनेर जेलाई भनिन्छ त्यो प्रतिनिधिहरूले शासन गर्ने व्यवस्था हो। जनताले 5 वर्षमा एक दिन अधिकार पाउने, प्रतिनिधि छान्ने अधिकार पाउने, अनि प्रतिनिधिले चाहिँ 5 वर्षसम्म जनताको टाउकोमा गिर खेल्न पाउने, यो बिल्कुल उल्टो व्यवस्था हो नि त। होइन, जनसमुदायले निर्णय गर्न नपाउने, प्रतिनिधिहरूले उनीहरूको टाउकोमाथि सधैँभरि गिर खेल्न पाउने भनेपछि यो त उल्टो लोकतन्त्र हो नि। कहाँ लोकतन्त्र हो यो? यो उल्टो लोकतन्त्र हो। जबसम्म सरकारवाला जनताले चाहिँ 5 वर्षसम्म निर्णय गर्न पाउने, प्रतिनिधिले चाहिँ केवल लागू मात्रै गर्न पाउने, त्यस्तो व्यवस्थामा हामी जब जान्छौँ त्यसपछि मात्रै निर्वाचन चाहिँ लोकतन्त्र हुन्छ।
यो लोकतन्त्रमा अरू दलहरू हारे, राष्ट्रिय स्वतन्त्र पार्टीले जित्यो, रवि लामिछाने र बालेन्द्र शाहले रजगज गरिरहनु भएको छ अहिले,
त्यो छ त, त्यो त यथार्थ हो नि,
उहाँहरूले राज्य सञ्चालन गरिरहनु भएको छ।
हो त नि, त्यो त सत्य हो त नि, त्यो सबैले देखा सत्य होइन त?
तपाईँहरू त असफल हुनुभयो नि।
होइन त। जस्तो कि को मान्छे कहिले हाबी भयो भनेर हेर्ने हो भने त कुनै जमानामा मरिचमान हाबी भए, कुनै जमानामा पञ्चहरू हाबी भए, कुनै जमानामा काङ्ग्रेस हाबी भए, कुनै जमानामा नेकपा नेकपा भन्नेहरू हाबी भए। हाबी हुनु र समस्या समाधान हुनु एउटै होइन नि, होइन? जस्तो कि हाबी हुनु र समस्या समाधान हुनु एउटै हो त। अहिले नेपाली जनता जसरी चाहिँ विदेशमा नगइकन चुलो नबल्ने ठाउँमा छ, जसरी भागदौड मचिएको छ समाजमा, जसरी चाहिँ श्रमजीवी मानिसहरूले आफ्नो शरीरमा आगो लाउनु पर्ने स्थिति पैदा भएको छ, होइन? 70 वर्षको बुढोले चाहिँ होइन व्यापार र चाहिँ आर्थिक अवस्थामा गडबडीको कारणले कारभित्र जल्नुपर्ने स्थिति पैदा भएको छ, होइन? 40औँ वर्षदेखि एक ठाउँ बसेर चाहिँ बच्चा पढाइरहेका, बुढाबुढीहरू उपचार गरिरहेका सुकुम्बासीहरू बेहाल भएर भागम भाग पारिएको छ। त्यो हाबी भएको हो, त्यो हाबी भएको हो कि त्यो चाहिँ असफलता सुरु भएको?
उहाँहरू त समस्या समाधानको बाटोमा हुनुहुन्छ।
खै त समय भए त भए त भए त भए त भने
जस्तो सुकुम्बासी समस्या समाधान गर्न पनि उहाँहरू अग्रसर हुनुहुन्छ। कम्युनिस्टहरूले विशेष गरी सुकुम्बासी, सर्वहारा, गरिब, होइन, पीडित, सीमान्तकृत, दलितहरूको नाममा धेरै भोट मागे, भोट ब्याङ्क बनाए। तर उहाँहरूले सुकुम्बासी बस्तीमा गएर ड्याङ ड्याङ डोजर चलाउनु भयो, झुपडीबाट अपार्टमेन्टतिर, होल्डिङ सेन्टरतिर पुर्याउनु भयो।
समस्या समाधान भयो त? उहाँले गर्नुभयो कहाँ उपलब्धि मान्नुहुन्छ तपाईँ?
यसलाई त उपलब्धि मान्नु पर्यो नि, होइन?
मान्छेहरू डुबेर मर्नुपर्ने स्थितिमा पुगे, आत्महत्या गर्नुपर्ने ठाउँमा पुगे मान्छेहरू। अब नारा लगाइएको छ कि जिल्ला जिल्ला फर्काइदिने, जिल्ला जिल्ला फर्काएर के गर्ने?
वर्षायाममा बाढी पसेर पानीले कति वितण्डा मचाउँथ्यो क्या सुकुम्बासी बस्तीमा, कति व्यक्तिहरूले मृत्युवरण गर्नु पर्थ्यो, महिला बालबालिकाहरूको भागाभाग हुन्थ्यो, बिचल्लीमा पर्थे।
होइन, बिल्कुल होइन, बिल्कुल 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 होइन, बिल्कुल झुट कुरा। अहिले चाहिँ के भयो? अहिले के भयो? अहिले के भयो? अहिले त कहाँ छन् होल्डिङ सेन्टर?
अहिले होल्डिङ सेन्टरमा हुनुहुन्छ,
अब त घर घर जाऊ भन्दा घर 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 जाऊ भन्दै होइन।
25,000 रुपियाँ दिएको छ, लाल पूर्जा दिँदैछ, भूमि समस्या समाधान गर्दै हुनुहुन्छ।
यसलाई सिरियसली सोचौँ, यो ठट्टाको विषय होइन, यो सामान्य विषय होइन कि सुकुम्बासी समस्या भनेको व्यवस्थाले उत्पादन गरेको हो। असमान विकास गर्ने जो चरित्र नेपालको राज्य व्यवस्थाको छ, होइन? विराटनगर विकास गरिदिने, खोटाङ त्यसै छोडिदिने, होइन? ताप्लेजुङ त्यसै छोडिदिने, काठमाडौँमा महल खडा गरिदिने, होइन? जसरी राजमार्ग एकातिर बनाइदिने, अर्कोतिर खाली राखिदिने, जुन खालको विकासको मोडल नेपालमा आयो, जसले अनिवार्य रूपमा रोजगारी र चाहिँ सुविधाको खोजीमा मानिसहरू चाहिँ अलिकति विकसित भएको ठाउँमा जानु बाध्य भए, त्यहाँ पनि रोजगारीको ग्यारेन्टी भएन, नभइसकेपछि मान्छेहरू सुकुम्बासी समस्या पैदा भयो। व्यवस्थाले निर्माण गरेको सुकुम्बासी समस्यालाई डोजर चलाएर समस्या हल हुन्थ्यो र?
उहाँहरू यही व्यवस्थाभित्रै रहेर समस्या समाधान गर्नको लागि, निकास निकाल्नको लागि, हल गर्नको लागि अग्रसर त हुनुभयो नि, पहल त गर्नुभयो नि।
कहाँ निस्क्यो त? कहाँ निस्क्यो त? कहाँ हो? होइन, बिल्कुल होइन, बिल्कुल होइन। त्यसो हुन्थ्यो भने यो सजिलो कुरा थियो।
उहाँहरू त एक्सन ओरिएन्टेड,
होइन, एक्सन ओरिएन्टेड के, कस्तो एक्सन ओरिएन्टेड त? मान्छेलाई भताभुङ्ग पार्ने एक्सन ओरिएन्टेड, त्यो मिल्यो त कुरा? मानिसहरू झ्याङझम बर्खा भइरहेको बेलामा, पानी परिरहेको बेलामा मान्छेको वैकल्पिक व्यवस्था नगरिकन उठीबास लाउनु चाहिँ एक्सन ओरिएन्टेड हुन्छ? त्यो त अपराधीकरण हुन्छ। उहाँहरूले त अपराध गरे हो नि। कहाँ
उहाँहरूमा काम गर्ने तत्परता, विलिङनेस टु do,
त्यो त हेर्नुहोस्, अपराधीहरूमा पनि अपराध गर्ने छिटो तत्परताहरू हुन्छन् नि, त्यो त अर्कै विषय भयो। तत्परता भन्नु र सकारात्मक उपलब्धि भन्नु एउटै कुरा हो त। तत्परता भन्नु होइन, एक्सप्रेस
एक्सप्रेस वेमा हिँडिरहनु भएको छ आहुतिजी।
वेमा त गोलीभन्दा पहिला कोही कुद्छ र? गोली पनि त एक्सप्रेस हुन्छ नि, गोली चल्नु राम्रो हो त? होइन नि त। त्यस कारणले एक्सन ओरिएन्टेड हुनु, छिटो काम गर्न खोज्नु भने चाहिँ सही कुरा होइन, त्यो त एउटा प्रवृत्ति भयो। तर परिणाम चाहिँ के त? गर्या चाहिँ के त? गर्या त उठीबास लगाएको होइन। त्यस कारणले गर्दाखेरि यो कुनै सफलताको सङ्केत होइन, यो एउटा तानाशाहीको, अधिनायकवादको र फाँसीवादतिरको यात्राको चाहिँ सङ्केत हो। यो राम्रो कुरा होइन।
यस बिचमा रासोपा सरकारले केही पनि गरेको छैन त।
गरे त कर लगायो होइन, मुर्दालाई कर लगाउने, बिरामीलाई कर लगाउने, स्कुलमा कर लगाउने, राइडरलाई, राइड सेयरिङलाई कर लगाउने, होइन, सबै ठाउँमा कर लगाउने, कर वृद्धि गर्ने, अनि अलिकति धनी मान्छेहरूलाई चाहिँ फेरि राजस्वमा छुट दिने, होइन त? उसले गरेको त यही त हो।
अहिले रविको त्याग, बालेनको एक्सन अनि स्वर्णिमको स्वर्णिम युग, डाक्टर स्वर्णिम अघि अर्थमन्त्री,
हो त त्यो। तपाईँ मान्नुहुन्छ एक रुपियाँ भाउ कुनै चिजमा घटेको छ? किसानहरूले मल पाए, इन्डिया गएर जेल बस्नु परेको छैन?
त्यो त एकै पटकमा हुँदैन नि त, बिस्तारै हुँदै जाने हो नि त, गतिको नियम।
कति पटकमा हुन्छ त? ठिक छ नि, एकदम बिस्तारै, एकदम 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 म सरल भन्न चाहन्छु, अनावश्यक रूपमा आरोपित गर्नुपर्ने केही पनि छैन, कसैलाई पनि छैन नि।
तपाईँहरू अझ कम्युनिस्टहरू विशेष गरी जार्गन पनि घोक्ने, हेर्ने, अध्ययन गर्ने, गतिको नियमलाई नै हेर्नुहोस् न।
तर सुरुवातदेखि नै उहाँहरूले सकारात्मक मात्रा थप्नुपर्ने हुन्छ नि त गुणात्मक परिणाम आउनलाई, हो कि होइन? भनेपछि कुनै न कुनै वस्तुमा एक रुपियाँ भए पनि भाउ घटाउन थाल्नु पर्यो, होइन, अनि अनावश्यक करहरूलाई कमसेकम घटाउन थाल्नु पर्यो, होइन। मल बिजुली सबै चिजहरूमा चाहिँ हिजोभन्दा छैन, काहीँ पनि छैन।
त्यो त घटाइरहनु भएको छ त। शिक्षा र स्वास्थ्यको 3% कर प्रधानमन्त्रीले सिधै खारेज गरिदिनु भयो।
कहाँ त्यो त यस्तो, त्यो त यति बदनाम भयो उहाँहरू, यति बदनाम हुनुभयो उहाँहरू कि खप्नै नसकेपछि पछाडि हट्या।
यति चाँडै
अब तपाईँ भन्नुहोस् राइडरलाई के, राइडरको तपाईँ सोध्नुहोस् त, तपाईँ सोध्नु होइन, त्यो त जसले नै काम गरिरहेछन् नि संसारमा, जसले नै काम गरिरहेछन्, तर काम के भइरहेछ मुख्य कुरा हो नि।
उहाँहरूलाई नाम बदनाम गुमनामको अर्थ छैन क्या, काम गर्नु परेको छ उहाँहरूलाई सिर्फ। त्यो त गर्दै हुनुहुन्छ।
अहिले तपाईँ सोच्नुहोस् त,
धोबीलाई हतार भयो भन्दैमा रातिमा घाम लाग्दैन नि आहुतिजी।
अहिले तपाईँ सोध्नुहोस् त, ल तपाईँ सोच्नुहोस्, राइडरहरू, राइडर सेयरिङका राइडर ड्राइभरहरू अथवा मोटरसाइकल चलाउनेहरूले रात दिन 12 घन्टा 14 घन्टा काम गरेर जीवन पाल्छन्, त्यहाँ पनि कर लगाइदिनु मिल्छ त? गरे के
निरन्तरतामा क्रमभङ्गता।
हो? यही त क्रमभङ्ग, झन् झन् उग्रतातिर गयो, जनतामाथिको अत्याचार झन् झन् उग्रतातिर पो गयो त, कहाँ सकारात्मकतातिर गयो? कुन ठाउँमा देखाउनु न मलाई, होइन? बिजुली बाले बापत चाहिँ होइन अब थप कर लिनु तिर्नुपर्ने होइन, हिजो पनि तिरेकै थियो, मोल तिरेकै छ, आफ्नै देशमा उत्पादन भएको छ होइन, त्यसमाथि करमाथि कर छ होइन र? त्यस कारणले उहाँहरूले सकारात्मक मात्रा थप्न सक्नु भएन, उहाँहरूले नकारात्मक मात्रा थप्न थाल्नुभयो र
राज्य सञ्चालन गर्नलाई वैदेशिक ऋण पनि लिनु पर्यो, सहायता पनि लिनु पर्यो, कर पनि तिर्नु पर्यो, कर पनि उठाउनु पर्यो, दायरा फराकिलो बनाउनु पर्यो।
मान्छेलाई हो त तपाईँलाई म भन्छु नि त, कर तब उठाइ, सुन्नुहोस् न एकछिन,
त्यही होइन र? पुँजी त चाहियो नि त। उहाँहरूले यत्रो 21 खर्ब 24 अर्ब 34 करोडको बजेट ल्याउनु भएको छ, त्यो बजेटलाई फुलफिल गर्ने गरी कार्यान्वयन गर्न त देऊ न।
होइन, उत्पादनको क्षेत्रमा कहाँ लगानी गर्नुभयो त उहाँले? पैसा ल्याएर उत्पादनको क्षेत्रमा त कहीँ लगानी गरेको छैन।
अनि अनुत्पादक क्षेत्रमा कर लगाउँदैमा के को टाउको दुखाइ?
होइन होइन, जस्तो कि करको सिद्धान्त के हो, पहिले त्यहाँ जानु पऱ्यो नि। करको सिद्धान्त के हो त भने जब आम्दानी हुन्छ आम्दानीमाथि कर लिने हो नि, होइन? मान्छे मरेको पनि कर, कहाँ आम्दानी भयो त्यहाँ, होइन? मान्छे मरेको पनि कर हुन्छ, आम्दानी भएको छ त त्यहाँ। त्यस कारण आम्दानी बढाउने ठाउँ बढाइदिँदै गएर पो कर थप्दै जाने भने त कस्तो त्रुटि हो?
त्यो त त्रुटिवश भएको कुरा हो, त्यो हामी सच्याउँछौँ भन्नुभएको छ त उहाँहरूले।
कस्तो त्रुटि हुन्छ? राज्य सञ्चालन गर्नेले त्रुटि गर्न पाइन्छ?
रासोपाकै सांसदहरूले, मन्त्रीहरूले, जिम्मेवार व्यक्तिहरूले विरोध गरेका छन्, गलतलाई गलत भनेका छन्,
त्यही त, विरोध त गर्नु परिहाल्यो नि।
आलोचनात्मक चेत राख्छन् क्या उनीहरू।
दुनियाँले नपत्याउने भइसकेपछि, दुनियाँले थुथु गर्ने भइसकेपछि त विरोध गर्नु परेन, त्यो त परिहाल्यो नि, त्यो त उपाय नै छैन नि, होइन? त्यो रहिरहन्छ भने त अर्को विद्रोहमा जान्छ नि समाज, विरोधमा जान्छ नि त। त्यस कारण पछि त हट्नै पर्छ नि। यो थुप्रै कुरा उहाँहरू हट्नुपर्ने हुन्छ। उहाँ कहाँ छन्, कुन ठाउँमा छन्?
अहिले जनता त खुसी छन्, सन्तुष्ट छन्। तपाईँहरूलाई हामीले 5 वर्षको लागि जनमत दिएको हो, 5 वर्ष ढुक्कले काम गर्नुहोस् भन्नुभएको छ। प्रधानमन्त्रीज्यूले पनि ढुक्क हुनुहोस् भनेर आश्वासन दिनुभएको छ।
त्यही त, फेसबुकमा आश्वासन दिएर त भएन नि, आश्वासनमा त मान्छेहरू बाँचेनन्, मान्छे त आत्महत्या गर्न थाले, होइन? फेसबुकमा लेखेको ढुक्क ठिक कि त्यो ठुलो कुरा कि मान्छेहरूले खप्न नसकेर आत्महत्या गर्नेतिर गएको कुरा चाहिँ मुख्य कुरा त, मुख्य त त्यो होला नि त।
आशा अपेक्षा त राखेका छन् नि त। फेरि हिजो 36 वर्षमा के भएको थियो र?
अनि आशा अपेक्षा, आशा
तिमीहरूले विरोध गर्न सुहाउँछ? चुप लाएर काम गर्न देऊ। हनिमुन पिरियड मनाएको भर्खर 15 दिन पुग्न पाएको छैन, अहिले नै दुर्घटनामा जान्छ, असफल भयो, तिमीहरूले सिनको पनि भाँच्न सक्दैनौ भन्ने छुट छैन है, आलोचना नगर, सृजनात्मक हौ भनिरहेका छन्, घचघच्याइरहेका छन्, दबाब दिइरहेका छन्।
होइन होइन, अन्धभक्तहरू हुन्छन्, समर्थकहरू हुन्छन्, होइन, नियत राम्रो भएर समर्थन गर्नेहरू पनि हुन्छन्, आशा गरिरहेका मान्छेहरू हुन्छन्। उनीहरूलाई के भन्नु छ र? उनीहरूको आशामाथि चाहिँ पानी फेरिँदै गइसकेपछि उनीहरूले नै बुझ्छन् नि कुरा, होइन र? त्यस कारणले
उनीहरूको आशामा तुषारापात लाग्ने, कुठाराघात हुने त्यस्तो सङ्केत देखिन्छ र
अरू के सङ्केत देखिन्छ त? मलाई एउटा चिज भनिदिनु त, मलाई एउटा चिज भनिदिनु न, उज्यालो उज्यालो एउटा चिज भनिदिनुहोस्।
मुलुक स्वर्णिम युगमा जाँदैछ त।
तपाईँ त पत्रकार हुनुहुन्छ, सञ्चारकर्मी हुनुहुन्छ, तपाईँलाई त
शिक्षा स्वास्थ्यमा लागेको कर हटाउनेदेखि लिएर लाइसेन्स, पासपोर्ट घर घरमै लैजाने, डेलिभरी गर्ने, सुशासनको क्षेत्रमा माइलस्टोन कदम चाल्ने, बोल्ड हुने, आयो गुड मर्निङ, आयो गोर्खाली, दिनदिनै गुड मर्निङ देखिरहनु भएको छ नि त।
हटाएको होइन नि तपाईँले, होइन होइन, मुख्यमा मुख्य हेर्नुहोस् है, मुख्य कुरामा जानु पर्यो, मुख्य कुरामा जानु पर्यो। कुनै पनि सरकार आइसकेपछि नयाँ वा पुरानो, त्यसले केही न केही देखावटी कामहरू गर्छ, केही न केही जनताको आँखामा छारो हाल्ने काम गर्छ, आफ्नै जीवनमा पनि केही सुधार ल्याउन खोज्छ त्यसले। त्यो आम कुरा भयो, त्यो सबैले गर्छ दुनियाँभरि। अब मुख्य पख्ने एकछिन मिल पख्नु न पख्नु पख्नु न पख्नु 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 तर सबैले गर्ने खालको देखावटी काम गर्ने त जुनसुकै सरकारले जुनसुकै देशमा पनि नयाँ वा पुरानोले गर्छन्।
सुशासन स्थापित गर्न, भ्रष्टाचार अन्त्य गर्न, सम्पत्ति छानबिनदेखि लिएर काण्डहरूको उत्खनन गर्नेसम्म।
एक होइन, केपी ओलीले पनि त पोल पोलमा नयाँ युग आयो भनेर पोस्टर टाँस्या होइन भने सबैले गर्छन् त्यस्तो त, सबैले गर्छन्।
नयाँ युगको सुरुवात, समृद्ध नेपाल, सुखी नेपाली,
तर मुख्य कुरा त्यहाँ होइन नि, मुख्य कुरा कहाँ हेर्नु पर्यो त भने हाम्रो आफ्नो उत्पादनको क्षेत्रमा के भयो। किन हाम्रो नेपाली समाजको एउटा मूल समस्या भनेको के हो त भन्दाखेरि उत्पादनतिर नजाने होइन। भनेपछि यो सरकारले उत्पादनको क्षेत्रमा कति लगानी ल्यायो, कति लगानी गर्न खोज्यो, मध्यमवर्गीय म्यानुफ्याक्चरहरूको आयोजना यसले कसरी लिएर आयो, त्यसपछि कृषि क्षेत्रका किसानहरूलाई उत्साहित गर्न यसले के गर्यो होइन। त्यस एकछिन
त्यसको लागि त नीति तथा कार्यक्रम, बजेट ल्याउनु भएको छ त।
पख्नु पर्ने, बजेटमा के छ त मलाई भन्नु नि त, बजेटमा कृषि क्षेत्रलाई उत्साहित गर्ने के छ त? हो यही साल पनि त मल समेत पनि त दिन सक्नु भएन उहाँहरूले, होइन र भने यो त फ्याक्ट हो नि, यथार्थ हो नि। भारततिर दुई बोरा मल किन्न जाँदाखेरि जेल पऱ्यो होइन त किसानहरू,
अनि रातारात चमत्कार कायापलट हुन्छ त?
होइन रातारात भने होइन।
सरकार बनाए त 115 दिन हुँदैछ।
मल कहिले हाल्ने त भने, मल कहिले हाल्ने? यो सिजनमा हाल्नुपर्ने मलको अर्को वर्ष हाल्ने त के कुरा गरे हो? ठिक छ, ठुला ठुला प्रगतिहरू अर्को वर्ष गरौँला नि त, मल त बिरुवालाई अहिले हाल्नु पर्यो होइन, अनि अर्को वर्ष खोज्न जाने त भने मिल्दैन नि त्यो त। त्यसकारणले आधारभूत कुरामा उहाँहरूको ध्यान नै छैन। अहिले भन्नुहोस् न, इरान र अमेरिका इजरायलको बिचमा जो युद्ध चलिराखेको छ त्यो युद्ध अरू 5-7 महिना लम्बिने हो भने हाम्रो बजार भाउ कहाँ पुग्छ? खै त्यसको बारेमा प्रोग्राम। हाम्रो समाज त भारतीय समाजमा अलिकति गडबडी हुने बित्तिकै हाम्रो मुद्राको हालत त चौपट हुनेवाला छ। बजार भाउ त हामीले थेक्नै सक्दैनौँ, भोकमरी त नजिकै छ नि हाम्रो।
त्यसको लागि त उहाँहरूले गृह कार्य गर्नुभएको होला, कार्यविधि बनाउनु भएको होला,
त्यसबारेमा योजना खै? तपाईँ त्यो समितिमा हुनुहुन्छ, गृह कार्य समितिमा? थाहा पाउने गरी होइन, आम सुन्नुहोस् कुरा, आम जनताले सुन्नु, आम जनताले थाहा पाउने गरी हामी यो यो सङ्कटमा यसरी काम गरिरहेछौँ भनेर भन्नु पऱ्यो नि, गर्नु पऱ्यो परेन?
विज्ञहरू हुनुहुन्छ, ऊर्जावान व्यक्तिहरू हुनुहुन्छ, ऊर्जाशील व्यक्तिहरू हुनुहुन्छ।
छैन त्यहाँ।
जस्तो प्रधानमन्त्रीको देश बनाउने हुटुटी छ, त्यसमा रासोपा सभापति रवि लामिछानेको पूर्ण रूपमा साथ, सहयोग र समर्थन छ। अनि अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले, विज्ञ अर्थमन्त्री, विश्वले रुचाएको, चिनेको, बुझाएको, पचाएको अर्थमन्त्री, तीनवटा देशमा अध्ययन गर्नुभएको अर्थमन्त्री,
कसले भने? अनि विदेशी संस्थामा गएर जागिर खाने बित्तिकै नेपाली समाज बुझ्या हुन्छ? के भने आयो? नेपाली समाजलाई अगाडि बढाउने नीतिमा रूपान्तरण नगरेसम्म ऊ मान्छे नेपाली समाजलाई बुझेको विद्वान ठहर्दैन।
बेलायत, अस्ट्रेलिया, अमेरिका अध्ययन गरेको, अनुभव गरेको, एसियाली विकास ब्याङ्कमा काम गरेको, विभिन्न देशको सल्लाहकार बनेको मानव त त्यही होला नि।
त एसियाली विकास ब्याङ्कले कुन देशको विकास गरिदियो त मलाई भन्नु त? वाग्लेको त कुरै छोडौँ न।
त्यसको अनुभव त यहाँ लाउन पाइयो नि।
पाउनुहोस् एकछिन, एसियाली एकदम बुझ्नु पर्यो, एसियाली विकास बैङ्क, विश्व बैङ्क, आइएमएफ भन्ने संस्थाहरू गरिब देशहरूको कल्याणको निम्ति बनेका हुन्। बहस गरौँ न। उनीहरू जहाँ जहाँ प्रवेश गरेका छन् त्यहाँको सार्वभौम सत्ता उनीहरूले सिद्धाइदिएका छन्, कमजोर बनाइदिएका छन्, त्यहाँको विकासको मोडललाई खतम पारिदिएका छन् र चाहिँ विश्व बैङ्क र आइएमएफ चाहिँ अमेरिका र पश्चिमा मुलुकहरूको चाहिँ दास बन्नका निम्ति प्रशिक्षित गरेका छन् उनीहरूले। अनि त्यहाँ जागिर खानेको के कुरा गर्ने? त्यो संस्था नै त्यस्तो हो। झन् त्यहाँ जागिर खाने चाहिँ धेरै बुद्धिमान हुन्छ, ऊ नेपालको निम्ति केही गरिदिन्छ, उसले गरेर देखाएपछि मानौँला नि त। तर उसले प्रस्तुत गरेको बजेट त हेरियो होइन, प्रस्तुत गरेको बजेट त हेरियो नि त,
बिहानीले दिनको सङ्केत गर्छ।
गर्छ।
अहिलेसम्मको बुझाइ हेर्दाखेरि डाक्टर स्वर्णिम वाग्लेले जुन दिशामा काम गरिरहनु भएको छ नि, जसरी एउटा कार्यक्रमहरू ल्याइरहनु भएको छ नि, त्यसलाई चाहिँ कस्तो मान्न सकिन्छ?
के कार्यक्रम छ मलाई भन्नु न।
एब्स्ट्र्याक्ट त कुनै पनि छैन, कङ्क्रिट छ सबै कुराहरू।
विगतको भन्दा फरक के? हेर्नुहोस्, नेपालको बजेट जहिलेदेखि आइएमएफ र विश्व बैङ्कसँग नेपाली समाज, नेपाली राज्य जोडियो अथवा नेपालको अर्थतन्त्र जोडियो, उनीहरूले सुरु गरेको नवोदारीकरणको नीति अन्तर्गत नेपालको बजेट र नेपालको अर्थतन्त्र चल्न थाल्यो। त्यो बेलादेखि बाबुराम भट्टराई आए पनि, रामशरण महत आए पनि, स्वर्णिम वाग्ले आए पनि बजेटको मोडेल त त्यही हो, फरक के छ?
बजेटको आकार,
आकार त के भयो र, ऋण लिएर जति थप्दै नि भयो नि, भोलि पाउने कि न
चालु खर्च, पुँजीगत खर्च, वित्तीय व्यवस्थापन, उहाँहरूले हेर्नुहोस् न कसरी प्रायोरिटाइज गर्नुभएको छ।
होइन। अरू पञ्चायतको बजेटमा पनि त्यही शब्द हुन्थ्यो नि, शब्द त के फरक पर्छ र? भोलि पाउने कि नपाउने थाहा नभएको ऋण समेतलाई राखेर खरब खरबको बजेट बनाएर हुन्छ र? हुनेवाला छैन होइन। हाम्रो इतिहास के हो भनौँ न, हाम्रो इतिहास हाम्रो उद्यमशीलता र हाम्रो उत्पादन घट्दै गएको इतिहास हो। हाम्रो इतिहास रेमिटेन्सबाट घर चलाउनु पर्ने इतिहास हो र विश्व बैङ्क, आइएमएफ र एसियाली विकास बैङ्कसँग बजेट ल्याएर तलब खानुपर्ने इतिहास हो। त्यसलाई अन्त्य गर्ने रुट खै?
त्यसो भए अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मुलुकलाई स्वर्णिम युगमा लैजान सक्नुहुन्न भन्ने ठहर र ठम्याइ तपाईँको हो।
एउटा कुरा सुनाउँ तपाईँलाई, होइन, 2/3 करिब बहुमत पाएर हल्ला खल्ला गरेर होइन, प्रधानमन्त्री र सरकार बनाएर अनि संसदमा गएर बजेट पेस गरिसकेपछि त्यो बजेटको करहरू चाहिँ होइन, अब सरकारको तर्फबाट चाहिँ कतै हुन्छ नि अर्थमन्त्रीसँग सल्लाह पनि नगरिकन के फेसबुकबाट फिर्ता लिनुपर्ने जस्तो हास्यास्पद लज्जास्पद स्थिति कसै कुनै अर्थमन्त्रीको हुन्छ? तपाईँ भन्नुहोस् त, हुँदैन नि। पछि उहाँको विद्वता, उहाँको हैसियत र उहाँको ल्याकत, त्यो सरकारभित्र उहाँको स्थान कस्तो रहेछ भन्ने कुरा त जगजाहेर भइहाल्यो नि।
प्रधानमन्त्री र अर्थमन्त्री बीच नै ट्युनिङ मिल्ला छैन, होइन?
अनि उहाँहरूको टिमसँग त्यति बौद्धिक ल्याकतै रहन्छ नि, 2 महिना नटिक्ने चिज ल्याउनु हुँदो रहेछ नि त उहाँहरू।
तादात्म्यता नै मिल्ला छैन।
भनेपछि त्यो अर्थमन्त्रीले मात्रै ल्याएको भनेर पाइन्छ र सुख? त्यो त पाइँदैन, सरकार त पुरै जिम्मेवार हुन्छ। भनेपछि उहाँहरूको हैसियत के रहेछ भन्ने कुरा, उहाँहरूको बौद्धिक क्षमता के रहेछ भन्ने कुरा त प्रष्टै भइहाल्यो नि।
खुट्टी हेरी चाल पाइयो भने जस्तो अहिले नै चाल पाइसक्यो।
त्यही त पाइएन त। तपाईँ भन्नु न, त्यहाँभन्दा बढी बेइज्जत केही हुन्छ त? होइन
उहाँहरूसँग जनता कति हौसिएका छन्।
होइन, हौसिएर त भोट दिया हो नि, होइन, हौसिएर भोट दिया हो, त्यो सबैलाई थाहा छ नि।
अझै पनि पर्खनुहोस्, वेट एन्ड सी।
हो त, ठिक छ त। आशा do or die त हुनेवाला छैन, यो केही पनि हुनेवाला छैन होइन।
उहाँहरू do or डाईको बाटोमा हुनुहुन्छ।
यो चाहिँ विदेशीहरूको अथवा चाहिँ बहुराष्ट्रिय कम्पनीहरूको सेवा गर्ने एक थान सरकार न हो यो, दलाल पुँजीपतिहरूको एक थान सरकार हो। यसले के गर्नेवाला छ?
तपाईँले दलाल पुँजीपतिहरूको एक थान सरकार हो भन्दै गर्दाखेरि रवि लामिछाने र बालेन्द्र शाहलाई हामीले त अहिले बीपी स्मृति दिवस मनायौँ, पुष्पलाल स्मृति दिवस पनि मनायौँ।
हो हो
बीपीसँग र पुष्पलालसँग तुलना गरिरहेछन्।
होइन, तुलना
रवि बालेन युग आइसक्यो, अब उहाँहरूले पुष्पलाल र बीपीको अभावलाई खड्किन दिनुहुन्न। समाजको ठम्याइ, बुझाइ, दृष्टिकोण,
के दृष्टिकोण उहाँहरूको के छ र दृष्टिकोण? जस्तो कि म सरल भन्छु, अहिले विश्वव्यापी रूपमा नवउदारीकरणको अर्थनीति चलिरहेको छ। विश्व साम्राज्यवादले सबै देशमा लादिरहेको छ। उहाँहरूले नवउदारवादका विरुद्ध स्वतन्त्र अर्थतन्त्रको, स्वाधीन अर्थतन्त्रको मोडल ल्याउनु भएको छ? छैन नि। अनि कसरी हुन्छ?
उहाँहरूको समाजवादी दृष्टिकोण छ त।
कहाँ छ समाजवादी? समाजवादी दृष्टिकोण हुनका निम्ति, समाजवादी दृष्टिकोण हुनका निम्ति त समुदाय प्रधान हुनुपर्ने हुन्छ। समुदाय प्रधान बनाउने छ र उहाँहरूको त एउटा गुट प्रधान बनाउने कुरा छ, गुटभित्र निर्णय गर्ने कुरा छ। अस्ति देखिएन पासपोर्ट काण्डमा उहाँले कसरी थर्काउनु हो राज्यका निकायहरूलाई, हो कि होइन?
सुशासन कायम गर्ने, जोसुकै भए पनि नछोड्ने
भयो त सुशासन, को जोसेको
समाजवादी दृष्टिकोण भने त शिक्षा र स्वास्थ्यमा होला। शिक्षा र स्वास्थ्यमा लागेको कर एकै रातमा झ्यामझुम पारिदिने, निमिट्टान्न हुने गरी घटाइदिने, हटाइदिने।
अनि खै त शिक्षा र स्वास्थ्यमा होइन होइन, तपाईँले के होइन होइन, त्यस्तो होइन। उहाँ पहिलो कुरा शिक्षा र स्वास्थ्यमा समाजवादीकरण गर्ने भनेको दुई प्रकारको शिक्षा अन्त्य गर्ने हो। निजी र सहकारी सरकारी शिक्षा जो छ, दुई प्रकारको शिक्षा अन्त्य गर्नु पर्यो। त्यसलाई सम्पूर्ण रूपमा निःशुल्क गर्नेतिर जानु पर्यो नि। त्यो त छैन ध्यान, त्यो ध्यान छैन, उल्टो कर लगाउने ध्यान छ, त्यहाँबाट पैसा तान्ने ध्यान।
बुर्जुवा, एकाधिकार दलाल पुँजीवादीहरूलाई त उहाँहरूले ड्याङ ड्याङ हानिरहनु भएको छ त, अनुसन्धान गरिरहनु भएको छ।
कल्ला हान्नु, कल्ला हान्नु, कल्ला हान्नु।
ठुला घराना व्यवसायीहरूलाई देश लुटेकाहरू हो, बिचौलियाहरू हो तिमीहरूले भनेर उहाँहरूले अनुसन्धानको दायरा हेर्नुहोस् न कति ब्रोडेस्ट बनाउनु भएको छ।
त्यसको कुरा म त तपाईँलाई म सुनाउँछु। यसको रहस्य म तपाईँलाई सुनाउँछु, सुन्नुहोस्। यसको रहस्य अनुसन्धानको दायरा उहाँहरूले ब्रोड बनाउनु भएको छैन, किन सम्पूर्ण अनुसन्धान गर्ने निकायहरू प्रधानमन्त्री अन्तर्गत ल्याउनु भएको छ, त्यो ब्रोड गरे होइन। पहिलो त्यो निरङ्कुशतातिर जाँदै गइरहेको छ एक। दोस्रो कुरा उहाँहरूले अहिले गरिरहेको के हो त भने पुरानो दलाल पुँजीपति वर्गको एउटा गुटले यो देशमा शासन गरिरहेको थियो। अब उहाँहरूले आफ्नो शासन सुरु गरेपछि त आफ्नो गुट बलियो बनाउनु पर्यो। आफ्नो गुट बलियो बनाउनलाई उहाँहरूले दुईवटा अभियान चलाउनुहुन्छ। अब एउटा पुरानो गुटका दलाल पुँजीपतिहरूलाई धम्काउने र आफ्नो गुटमा तान्ने, जो आफ्नो गुटमा आउनु खोज्दैन त्यसलाई निमिट्यान्न पारिदिने र आफ्नो गुट बलियो बनाउने। त्यस कारणले दलाल पुँजीपतिहरूको नयाँ गुट बलियो बनाउनका निम्ति उहाँहरू कारवाही गरे जस्तो गरिराख्नु भएको छ। यथार्थमा विषय त यो हो नि, यो सधैँ बुझ्नुपर्छ हामीले। संसदीय व्यवस्था अन्तर्गत चाहिँ सरकारहरू फेरिएपछि त्यसको पछाडिको आर्थिक गुट फेरिनुपर्छ। त्यो आर्थिक गुट फेर्नलाई उनीहरूले के गर्छन् त भने पुरानो शक्तिशाली आर्थिक गुटलाई कमजोर बनाउनु पर्ने हुन्छ। बनाएपछि मात्रै त्यसको हातमा रहेको साधन स्रोत सबै नयाँ गुटमा आउँछ। उहाँहरूले अहिले गरिरहेको त्यो हो नि। कहाँ उहाँहरूले चाहिँ अपराधका विरुद्ध काम चलिरहेको अहिले?
त्यसो भए ठुला व्यवसायी, उद्योगी अथवा बिचौलिया होइन, बैंकर, उहाँहरूमाथिको एक्सन भने चाहिँ आफू अनुकूल बनाउनु भएको हो।
बिल्कुल एकदम हो।
तपाईँ अर्को 6 महिनापछि तपाईँ थाहा पाइहाल्नुहुन्छ।
सुशासनको लागि, भ्रष्टाचारको जालो तोड्नको लागि, होइन, वित्तीय अराजकता तोड्नको लागि चाल्नुभएको माइलस्टोन कदम हुँदै होइन।
होइन होइन होइन, बिल्कुल होइन, बिल्कुल होइन। किनभने उहाँहरू जुन जुन तरिकाबाट आउनु भएको छ नि, सरकारमा बस्नेहरू, राजसभा चलाउनेहरू जुन जुन तरिकाबाट आउनु भएको छ, यस्तो खेलमा माहिर भएर आउनु भएको छ होइन। तब त उहाँहरूको खातामा, उहाँहरूको चाहिँ घरमा चाहिँ डल्लाको डल्ला सुन भेट्यो नि त, त्यतिकै त आउँदैन नि त्यो होइन। ल श्रम गरेर खाइरहेको होइन, श्रम गरेर खाइरहेको मध्यम वर्गको घरमा 1 किलो 2 किलो सुन हुने भन्ने हुन्छ? त्यस्तो हुँदैन थियो। उहाँहरू त्यस्तो आर्थिक खेलामा चाहिँ खेल्दै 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 सबै चिज गर्दै आएको हुनाले नै उहाँहरू राजनीतिमा आइसक्दाखेरि देखाउनु पर्दाखेरि सम्पत्ति देखा परेको।
उहाँहरूमा आर्थिक अनुशासन र पारदर्शिता त देखियो नि, जे हो त्यही देखाउनु भयो, लुकाउन छिपाउन लाग्नु भएन।
अब तपाईँलाई कति लुकाएको छ भने त पछि थाहा होला नि त, लुकाएको त हामीलाई थाहा हुँदैन नि, पछि अर्को काण्डमा थाहा हुने हो नि त, अहिले थाहा हुँदैन, पछि थाहा हुन्छ होइन। मैले भनौँ उहाँहरूको हालत के हो भन्ने कुरा त उहाँहरूले नियुक्त गर्ने बित्तिकै 2 महिना पनि नपुगिकन मन्त्रीहरू खारेज गर्नु पऱ्यो होइन कतिपय। भनेपछि उहाँहरूको मन्त्री छान्ने क्षमता र उहाँहरूको मन्त्री बन्ने मान्छेहरूको हैसियत कस्तो रहेछ भने त उहाँहरूले नै देखाइदिनु भयो नि, हो कि होइन?
उहाँहरू जान्नेलाई छान्ने, निलो क्रान्ति,
त्यही त भने कति जान्ने रहेछन्, त्यही त कति जान्ने रहेछन् थाहा भयो नि त, कति जान्ने रहेछन् थाहा भयो नि त।
नजान्नेहरूलाई फ्याँक्ने।
होइन, मैले भनेको सुन्नुहोस् त, उहाँहरूलाई ती गठबन्धनको सरकार त होइन यो, एकछिन एकछिन गठबन्धनको, एकछिन सुन्नु, कुरा सुन्नुहोस्, गठबन्धनको सरकार त होइन, कोही नयाँ मन्त्री ल्याउनको निम्ति बाध्य हुने होइन।
प्रश्न उठेपछि त उहाँहरूले हटाउनु त भयो नि त।
2/3 जितेको ठाउँबाट त उहाँहरू प्रशस्त मात्रामा मान्छे छान्न सक्नुहुन्थ्यो, तर उहाँहरूको बुद्धि, छान्ने बुद्धि कस्तो रहेछ र छानिनेमा पर्नेवालाहरू कस्ता रहेछन् भन्ने कुरा त उहाँहरूले 2 महिना नपुगिकन मन्त्री खारेज गर्नुपर्ने काण्डले थाहा भइहाल्यो नि। त्यसकारणले उहाँहरूले सुशासन दिन्छु, हामी चाहिँ एकदम फड्को मारिदिन्छौँ भनेर जे गफ दिइराख्नु भएको छ त्यो चाहिँ गफ त हो, तर त्यो हुन सक्दैन।
गल्ती गर्ने कोही पनि उन्मुक्ति पाउनु हुँदैन, कोही पनि कानुनी दायराबाट बाहिर हुन हुँदैन भन्ने मानक त स्थापित गर्नुभयो नि। जस्तो यस बिचमा एकजना मन्त्रीलाई त बर्खास्तै गर्नुभयो, फिर्ता बोलाउनु भयो, अर्का एक मन्त्रीलाई झन्डै एक महिनासम्म राजीनामा दिएर पदबाट बाहिर राख्नुभयो, पछि अनुसन्धान भयो, प्रतिवेदन ग्रहण गर्नुभयो, क्लिन चिट पाउनुभयो, अनि पुनः कमब्याक गराउनुभयो,
गर्नु परिहाल्यो नि, बदनाम भएपछि गर्नु पर्यो। त्यो त नियोजित हो, त्यो नियोजित हो। किनकि एउटा मान्छे प्रश्न उठेर उसलाई राजीनामा गर्नुपर्ने दिन आइसकेपछि फेरि त्यही मान्छे फर्काउनु पर्ने बाध्यता के? केही समय ऊ राजनीतिमा जाओस्, उसले आफूलाई अलिकति सुधारोस् अथवा आफूलाई धोइ पखाली गरोस्, अब सार्वजनिक रूपमा पनि प्रश्न नउठ्ने होइन रहेछ भन्ने एउटा आम मत बनोस्, अनि त्यसपछि फेरि ल्यायो हुँदैन। त्यस्तो थिएन।
मिथ्या आरोपलाई खण्डन गर्नुभयो उहाँहरूले।
एकछिन जसरी त्यो त आफैले समिति बनाएर आरोप खण्डन गर्न आयोग बनाएपछि त आरोप खण्डन भइहाल्छ नि होइन। स्वतन्त्र न्यायिक निकायबाट गरिएको खण्डन हो र त्यो होइन नि। सरकारले आफूलाई आफ्नै मान्छे राखेर ल यो खण्डन गरिदिनु पर्यो भने हो त्यो।
अनि उहाँहरूको अर्को क्रमभङ्गता, आफ्नै मन्त्रीलाई पनि पक्राउसम्मको तयारी गर्नुभयो, निर्देशन दिनुभयो।
त्यस्तो अर्थ के, त्यस्तो अर्थ चाहिँ त्यही त अब यो विचित्रको त्यही त सुन्नु न सुन्नु विचित्रको चाहिँ होइन चिजहरू देखा परिराखेको छ अहिले, विचित्रका चिजहरू होइन।
भ्रष्टाचारमा शून्य सहनशीलता, जेरो टलरेन्स अन करप्सन।
संसदमा जाने होइन, भारतले पनि हामीले पनि भारतको जमिन मिच्या छौँ धेरै ठाउँमा भनिदिने, न बुद्धि छ, न ज्ञान छ, न इतिहासको परम्पराको बुझाइ छ होइन। त्यो पदमा बसेर देशको विरुद्ध त्यसरी बोल्नुहुन्न भन्ने पनि छैन होइन। मिल्या छ र कुरा? मिलेको छैन नि त कुरा त होइन। किनकि संसारमा हेर्नुहोस्, राज्यका निकायहरूमा बसेका मुख्य मान्छेहरूले त्यस्तो कुरा बोलिदिँदाखेरि थुप्रै पटक थुप्रै देशहरूले आफ्नो भूभाग गुमाउनु बाध्य भएका छन्, बोलेको मात्रै कारण होइन। बोल्नै नहुने। नेपाली जनताले लामो समयदेखि देशभक्तिपूर्ण जो आन्दोलन गरे उनीहरूको त अपमान भएको छ, नेपालको सार्वभौम सत्तामाथि आँच पुग्न गएको छ, नेपाली जनताको अपमान भएको छ।
उहाँले एउटा नयाँ बहस त छेड्नुभयो नि होइन र?
के नयाँ भयो? के हो भने के नयाँ भयो?
त्यही अभिव्यक्तिपछि नेपाल भारतबीच समस्या समाधान गर्ने दिशामा एक किसिमको चाहिँ
के भयो?
अब उदार भएर अघि बढौँ, दुवै पक्ष सहमतिमा आउँ भन्ने कुरा त भयो नि त।
के भने के भयो? कहाँ भयो?
भइरहेछ नि।
कहाँ भयो?
यसबिचमा राष्ट्रपा सभापतिको भारत भ्रमण भयो, परराष्ट्र मन्त्रीको भारत भ्रमण भयो, अहिले प्रधानमन्त्री बालेन्द्र शाहका प्रमुख सल्लाहकार कुमार बेन भारत भ्रमणमा हुनुहुन्छ।
भारतले के भन्यो त्यसपछि? सुन्नुहोस् त, त्यो मुख्य कुरा होइन, त्यो मुख्य कुरा होइन, त्यो मुख्य कुरा होइन। सुन्नुहोस् कुरा, प्रधानमन्त्रीले भारतको पनि थुप्रै ठाउँमा नेपालले जमिन मिचेको छ भनिसकेपछि भारतीय कूटनीतिज्ञहरूले के भने कि त्यो मुख्य कुरा हो। हामीले पहिलादेखि भन्दै आएको कुरा यो हो, जुन नेपाल सरकारले स्वीकार गर्यो, प्रधानमन्त्रीले स्वीकार गरिसक्यो भनेर भारत के चाहन्छ कि नेपालसँगको कालापानी लगायतका क्षेत्रको, लिम्पियाधुरा लगायतका क्षेत्रको र सुस्ता लगायतका क्षेत्रहरूको भारतले जो मिचेको जमिन छ ऊ फिर्ता नदिन चाहन्छ। त्यसको निम्ति द्विपक्षीय बनेको टोलीमा चाहिँ सम्पूर्ण मुद्दामा छलफल भइराखेको छैन, होइन?
हामीले यसबिचमा नयाँ नक्सा जारी गऱ्यौँ, होइन, इपिजी बनायौँ, प्रतिवेदन सार्वजनिक गऱ्यौँ, त्यो ग्रहण गर्न मानेको थिएन नि त।
अब त्यसलाई चाहिँ भन्नु न, यो कुरा टुङ्ग्याउँ पहिला, पख्नु पर्ने, यो कुरा टुङ्ग्याउँ पहिला, यो कुरा टुङ्ग्याउँ। एकछिन हो त, मानेको थिएन त, माने त अहिले झन् नमान्ने भयो अब, होइन? तेरै प्रधानमन्त्रीले भने होइन तिमीहरूले जमिन मिच्या छौ भनेर, अनि हामीसँग माग्न आउँछौ भन्यो भने के हुन्छ? मिले कुरा। यो त सिधा सिधा राष्ट्रघाती कुरा हो नि, यो त सिधा सिधा राष्ट्रघात हो यो। त्यस धेरै आइदिन्छ त्यो हावा कुरा गरेर हुन्छ त्यो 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 त्यस्तो त्यस्तो चाहिँ खराब खराब कुरा गर्ने के हावा कुरा हो।
इङ्ल्यान्डलाई समेत बोलाउने भन्नुभएको थियो त,
इङ्ल्यान्ड किन आउँछ भने इङ्ल्यान्डलाई के चाहन्छु?
आवश्यक पर्यो भने
आइदिन्छ, इङ्ल्यान्ड नोकर हो नि, नेपाल सरकारको नोकर हो इङ्ल्यान्ड, आइदिन्छ भन्ने बित्तिकै
सन् 1816 मा फर्किने
कसले फर्काउने भनेको के? यस्तो हावादारी कुरा गरेर, बेकार बेकार यस्तो हावादारी कुरा गरेर मानिसहरूले चाहिँ मान्छेलाई उल्लु बनाउने जो काम भएको छ, योबाट, यो स्वप्न दोषबाट मान्छे निस्किनुपर्छ, यो सपनाबाट मान्छेहरू निस्किनुपर्छ।
ग्रेटर नेपाल, मेरो राष्ट्रवादमा शङ्का नगर्नुहोस् भन्नुभएको छ नि त प्रधानमन्त्रीले।
के कसले चाहिँ शङ्का गर्नुहोस् भनेको छ नेपालमा? नेपालको कुन चाहिँ अपराधी प्रधानमन्त्रीले मलाई शङ्का गर्नु भन्ने भन्छ? कसले भन्छ? कुनै कुनै खराब काम गर्ने मान्छेले, कुनै नकाम गर्ने मान्छेले म चाहिँ खराब हुँ भनेर पहिले भन्छ? त्यो त भन्दैन, कसैले भन्दैन नि। त्यो त अर्कै कुरा हो, त्यो आफ्नो दाबीको कुरा हो। मुख्य कुरा परिणाम के आयो, परिणाममा जाने कुरा हो, होइन? परिणामको कुरा गर्नु पऱ्यो नि, परिणामको कुरा गर्नु छैन, दाबीका कुरा गरिदिएको छ, हिँडिदिएको छ, हुन्छ त्यसरी? हुँदैन।
त्यो त रासोपा सांसदहरू पनि नेपालले भारतको कुन कुन ठाउँमा भूमि मिचेको छ भनेर खोज्दै हिँडेका थिए त, देखाउँदै प्रमाणित गर्दै हिँडेका थिए, अनि ड्याप ड्याप गरिरहेको थिए संसदमा पनि।
जुन पार्टीको प्रधान, सुन्नु न, जुन एकछिन गरिरहेछन्, त्यो गर्छन्, इतिहासमा त्यस्तो भइहाल्छ। जुन पार्टीको प्रधानमन्त्री त्यस्तो बोल्छ भने त्यो पार्टीको सांसदको ठुलो हिस्साको गति त त्यस्तै त होला, होइन र? ठुलो हिस्साको के, त्यहाँ पनि राम्रा मान्छेहरू होलान्, बुद्धि भएका मान्छेहरू होलान्, देशप्रति इमान्दार भएका मान्छेहरू होलान्, हुन्छन् नै, पक्कै छन्, तर ठुलो हिस्सा त त्यस्तै हुने भयो नि त, किन आफ्नो नेता जस्तो छ त्यस्तै त हुन्छ, होइन? त्यसकारण त्यसलाई सापेक्षतामा हेर्नुपर्छ, स्वाभाविकतामा बुझ्छु म चाहिँ, त्यसलाई ठुलो कुरा बुझ्दिनँ, होइन? कतिपय मान्छेलाई चाहिँ ढ्याप ढ्याप पारिदियो भनेदेखि चाहिँ मन्त्री खान पाइन्छ कि भन्ने लाग्यो होला, होइन? कतिपय मान्छेलाई चाहिँ प्रधानमन्त्रीको नजिकमा जान पाएँ भने मैले के के नै पाउँछु भन्ने लाग्यो होला। यस्तो रियाल सिँगान त धेरै ठाउँमा चुइन्छन्, होइन? त्यस्तोलाई के कुरा गर्ने? त्यो त कुनै राजनीतिक कुरा भएन, त्यो कुनै बौद्धिक कुरा पनि भएन, त्यो देशहितको कुरा पनि भएन, होइन? त्यो अर्कै विषय हो, त्यो उनीहरूले आफ्नो हैसियत देखाउने कुरा हो।
आहुतिजी, तपाईँ त नेपाल भारत सम्बन्धलाई पनि मेन ढङ्गले पर्गेल्न सक्नुहुन्छ। अहिले प्रधानमन्त्री बालेन्द्र शाहका प्रमुख सल्लाहकार कुमार बेन भारत भ्रमण जानुभएको थियो, अनि त्यहाँ भारतीय सुरक्षा सल्लाहकार, भारतीय प्रधानमन्त्रीका सुरक्षा सल्लाहकार अजित डोभालसँग पनि भेटवार्ता गर्नुभयो।
यसको बारेमा भन्नु पर्यो। पहिलो कुरा मैले भने कि नेपालमा लामो समयदेखि दलाल पुँजीपतिहरूको शासन सत्ता छ। यो सरकार पनि दलाल पुँजीपति वर्गको एउटा हिस्साको सरकार हो, होइन? र यो सरकार, यो चुनाव कसरी आइपुग्यो, कहाँबाट आइपुग्यो भन्ने कुरा पनि हामी धेरै चर्चा गरिसकेका छौँ, किनकि देशी विदेशी सबै प्रकारको चलखेलबाट नेपाली समाजलाई, होइन, पश्चिमाहरूको दिशामा लानका निम्ति र नेपाली समाजलाई चाहिँ एउटा अप्ठ्यारोमा पार्नका निम्ति यहाँ कठपुतलीहरू खडा गरिँदैछ, भइरहेको छ र दलाल सरकार बनेको छ। अब आफै दलाल सरकार भएको हुनाले यसले विदेशी शक्ति केन्द्रहरूको चाहिँ गुणहरू तिर्नुपर्ने हुन्छ, होइन? गुणहरू तिर्नुपर्ने हुन्छ, उनीहरूको मिलोमतोमा जानुपर्ने हुन्छ। आफ्नो राष्ट्रिय स्वाधीनतालाई कतै न कतै खुलै त भन्न सक्ने के, खुलै त चाहिँ हाम्रो देशले अर्काको भूमि मिच्या छ धेरै ठाउँमा भनेर भन्न सक्नेहरूले गोप्य कोठाहरूमा के के भन्लान् त, ल भन्नुहोस् त।
अहिले गुण तिर्न, काने खुसी गर्न, सम्झौता गर्न जानुभएको हो उहाँ।
बिल्कुल बिल्कुल, अरू के त, मैले भनिहालेँ खुलै त के, खुलै संसदमा गएर बत्ती बलेको ठाउँमा त त्यसो भन्न सक्नेहरूले, होइन, भित्रभित्र काने खुसी गरेर विदेशीहरूसँग कति साँठगाँठ गर्लान्, केसम्म भन्न भ्याउलान् भन्ने कुरो त अनुमान गर्न सकिन्छ नि त, होइन र?
त्यही कुरा गर्न गएका होला।
अनि प्रधानमन्त्री बालेन्द्र शाह चाहिँ विदेशीहरूको अगाडि लम्पसार हुने व्यक्ति त होइन नि त। फेरि राजदूतहरूलाई त एकमुष्ट भेटघाट गर्नुभयो, भारतीय विदेश सचिव आउँदाखेरि त भेटघाट गर्नलाई अस्वीकार गर्नुभयो, समय दिन्न भन्नुभयो,
कस्तो व्यक्ति हो त? कस्तो व्यक्ति हो त? त्यो मलाई भन्नु न, कस्तो व्यक्ति हो? कस्तो व्यक्ति हो त? त्यसो भए नेपालको कुन, एकछिन सुन, नेपालको कुन देशभक्तिपूर्ण आन्दोलन चलाएर आएको मान्छे हो मलाई भन्नुहोस् त?
राजदूतहरूसँग समय दिनु भएन।
कहाँ एक थोपा रगत बगाएको छ नेपालको निम्ति मलाई भन्नुहोस् त? नेपाली श्रमजीवी र नेपालको देशभक्तिको निम्ति कहिले चाहिँ देशभक्तिपूर्ण लडाइँ लडेको, एउटा जुलुस निकालेको वा एउटा लाठी खाएका मान्छे हो नि यिनीहरू? होइन नि त। त्यस कारणले आशा विश्वास हुने भने त विभिन्न कारणले हुन्छ नि, त्यो त अर्कै विषय भयो नि, त्यो अर्कै विषय भयो।
युवाहरूको आशा, ढोकढोकी, विश्वास। पहिला अधिकारका लागि आन्दोलन भयो, अब विकासका लागि, समृद्धिका लागि।
होइन, ठिक छ त, गरेर देखा भयो नि त, कसले रोक्छ त नि? हामीले रोक्ने कुरा हो त? हामी नचाहनेहरू हौँ त? नेपाली समाजको प्रगति नचाहनेहरू हौँ त? 40औँ वर्ष 50औँ वर्ष त्यसको निम्ति आफ्नो जीवन चाहिँ त्यसमा लगाएर आएका हामीहरू नेपालमा केही समृद्धि भयो भने, केही राम्रो कुरा भयो भने नकार गर्यो भन्छौँ त हामीले, तर गरेको त हुनु पर्यो। उल्टो उल्टो गर्दै हिँडेपछि के गर्ने त नि? उल्टो उल्टो गर्दै हिँडिसकेपछि अनि त्यसको खण्डन गर्नै पर्दैन, त्यसको भण्डाफोर गरिनु पर्दैन, त्यसलाई रोक्नेतिर लाग्नु पर्दैन।
उहाँहरू कसरी उल्टो बाटोमा हुनुहुन्छ?
सुल्टो बाटोमा कहाँ जानुभयो त? मलाई एउटा देखाउनु न त, मलाई देखाउनु न। मैले भने नि, जनताको कमाइ बढाउने काम केही गरेकै छैन, जनताको जहाँ बढी खर्च भइराखेको छ त्यहाँ रोकेकै छैन, र भाउ चौतर्फी रूपमा बढिरहेको छ, उहाँहरूलाई कुनै चासो पनि छैन, त्यसमाथि उहाँ करमाथि कर थप्दै हुनुहुन्छ। अब सुल्टो बाटो भए हो। किसानहरूलाई मल चाहिएको छ, ल्याउन सक्नुहुन्न, दिन सक्नुहुन्न, इन्डिया गएर जेल बस्नु परेको छ। अब मिल्यो त कुरा होइन। दलितहरूको बारेमा के के नै गर्छु भनिदिएको छ, थानाभित्र मारिन्छ, त्यहीँ फासफुस पारियो होइन, स्वतन्त्र आयोग पनि बन्न दिइएन, हो कि होइन? अनि त्यहाँबाट अनि कहाँ चाहिँ गरियो त राम्रो काम भने? अनि देशको स्वाधीनताको कुरा गर्ने हो भनेदेखि अब देशै हामीले पनि अर्काको मिचिया छौँ भन्नु थालिहाले, पछि राष्ट्रिय स्वाधीनताको मुद्दा खत्तम छ, एमसिसी लागू भइराखेको छ, अनि एसपिपी गरे हो कि होइन त नेपालले भन्ने कुरा भन्दैन होइन। सेनाले एक ठाउँ भन्छ, सरकारले अर्को कुरा भन्छ, यो सरकारले केही बोल्दैन होइन। अनि विदेशी ऋण चाहिँ 28 अर्ब कति अर्ब पैसा लिएको ल्याइ छ, उद्यमको क्षेत्रमा खर्च केही पनि गरेको छैन भनेपछि अनि सकारात्मक बाटो सुल्टो बाटो उहाँहरू कहाँ हिँड्नुभयो त मलाई भन्नु न,
उहाँहरू सीमान्तकृत वर्ग, दलितहरूको हक अधिकारको लागि लड्नु भएको छैन त, लाग्नु भएको छैन।
के गर्नुभयो त मलाई भन्नु न।
अहिले खगेन्द्र सुनार राजसभा सांसद हेर्नुहोस्,
अनि सांसद त विगतमा नि हुन्थ्यो नि, त्यो त के ठुलो कुरा हो र? चुनाव हुन्छ, चुनावमा जित्छन्, कोही हार्छन्, कोही समानुपातिबाट आउँछन्, सांसद हुन्छ, त्यो महत्त्वपूर्ण कुरा भएन।
राजसभाको ढाल बनेर उभिनु भएको छ उहाँ।
के भयो त? ठिकै छ त, उहाँको आफ्नो पार्टीको ढाल बन्दैन त मान्छे, त्यो त अर्कै कुरा भयो। आफ्नो पार्टीको ढाल बन्ने भने त अर्कै कुरा भयो नि। तर उत्पीडितहरूको सन्दर्भमा के भयो त? त्यो त केही पनि भएको छैन है।
आहुतिजी, तपाईँले रवि लामिछाने, बालेन्द्र शाह, डाक्टर स्वर्णिम वाग्लेहरूलाई विदेशीको दलाल भन्दै गर्दाखेरि उहाँहरू कुन देशको दलाल हो त?
मैले व्यक्तिगत कुरा गरे होइन क्या, तपाईँले कुरा फेरि बुझ्नु पर्यो, व्यक्तिगत कुरा गरे होइन। उहाँहरूले विदेशीहरूको तलब खाइराख्नु भएको छ भने होइन, भने के हो त भने उहाँहरूले वैदेशिक शक्ति केन्द्रहरूले लागू गरेको अर्थनीति छ नि, अर्थनीति, त्यो अर्थनीतिलाई नै उहाँहरूले पनि लागू गरेको हुनाले उहाँहरूको काम चाहिँ दलाल पुँजीपतिवर्गको सेवा गर्ने खालको हुन पुग्यो। त्यस कारणले उहाँहरू चाहिँ प्रकारान्तरले सैद्धान्तिक रूपमा चाहिँ दलालको भूमिका खेलिराख्नु भएको छ भने जसरी भनिन्थ्यो नि,
त्यसमा उहाँ पुँजीपति वर्गहरूको चाहिँ दलाल हो।
दलाल पुँजीपतिवर्गको प्रतिनिधिहरू नै हो नि उहाँहरू, किन त्यो त स्वतः छ त, त्यो त दलाल पुँजीपतिहरूको प्रतिनिधिहरू नै हो। नेपालको विगतका सबै सरकारहरू त्यो हुन् मूलत है। त्यसमा कोही अलिअलि अपवाद पनि थियो होला, कम र बेसी थियो होला, त्यो अर्को कुरा भयो कि नेपालले विश्व बैङ्कको डिजाइन अनुसार काम गर्छ, पश्चिमाहरूको डिजाइन अनुसार काम गर्छ अर्थतन्त्रमा भनेपछि अनि त्यो दलाल होइन त।
उहाँहरू कुनै खास देशको, खास एनजिओ आइएनजिओको दलालको रूपमा यहाँ परिचालित भइरहनु भएको छ, खेतालाको रूपमा।
उहाँहरूले लिएको अर्थतन्त्र सम्बन्धी नीति, उहाँहरूले लिएको राजनीति सम्बन्धी नीतिले चाहिँ दलाल पुँजीपतिहरूको सेवा हुन पुग्दछ भने त्यो अर्थमा भने होइन। कसले व्यक्तिगत रूपमा कसले के गरिरहेछ भनेको त्यो अर्कै विषय भयो।
अहिले भारतमा सिजेपी, कक्रोच जनता पार्टी जसरी त्यहाँ उत्तेजित रूपमा आइरहेछ, सडक कब्जा गरिरहेछ, प्रधानमन्त्री नरेन्द्र मोदीले सामाजिक सञ्जालमा विश्वस्त हुनुहोस् भनेर लेख्नु भएको छ, उहाँ आफै रक्षात्मक अवस्थामा पुग्नु भएको छ। यसलाई चाहिँ तपाईँ कसरी परिभाषित गर्नुहुन्छ?
भारतमा सन् 2014 पछि भन्नुहोस् न, भाजपाको सरकार आएदेखि त्यो समाजमा एउटा फाँसीवाद, एक प्रकारको फाँसीवाद हाबी छ। बीजेपी विरुद्ध बोल्न नमिल्ने, हिन्दू मुसलमानको चाहिँ काटमार गराउने, उनीहरूको बिचमा फाटो पार्ने, होइन, हिन्दू राष्ट्र बनाउनु पर्छ भन्ने लहर चलाउने, होइन, वामपन्थीहरू, स्वतन्त्र व्यक्तिहरू, चिन्तकहरूलाई जेल हाल्नेदेखि लिएर त्यहाँ एक प्रकारको निकै ठुलो दमनको प्रक्रिया चलिरहेको थियो।
त्यसको विरुद्ध भित्रभित्र युवाहरूमा वा प्रौढहरूमा वा बुद्धिजीवीहरूमा आक्रोश पनि चल्दै आइरहेको थियो, तर त्यो कुन बिन्दुमा त्यो प्रकट हुन्छ भन्ने त्यो थिएन। अब यो कक्रोचको रूपमा प्रकट भयो र विद्यार्थी आन्दोलनको रूपमा प्रकट भयो। त्यो हुनु पनि कतिसम्म अत्याचार छ त भन्दाखेरि त्यो जाँच जो परीक्षा छ, इन्जिनियर डाक्टर हुने परीक्षा छ, तीन तीन पटकसम्म लिक भयो क्या प्रश्नपत्र। पछि तीन तीन पटकसम्म, त्यो त सामान्य कुरा थिएन त्यो, होइन? 3 पटक लिक हुने भने त मानिसहरूको 3-4 वर्ष खेर गयो त्यहाँ। त्यसमा लगानी हुन्छ, तयारीको निम्ति लगानी हुन्छ, होइन? केही 10-12 जना युवाहरूले आत्महत्या गरे, त्यसपछि खपिन सक्नु भयो नि त, होइन? त्यही सन्दर्भमा चाहिँ त्यहाँको चिफ जस्टिसले चाहिँ होइन कुनामा बसेर कराउने कक्रोचहरू जस्ता भनेर चाहिँ बोलिदिए। त्यसपछि अब युवाहरूले चाहिँ हामी कक्रोचहरू सबै एक ठाउँ जम्मा भयो भने के हुन्छ त भन्न थाले। त्यहाँबाट एउटा पार्टी जस्तो देखा पर्यो र चाहिँ त्यही पेपर लिकको विरुद्ध चाहिँ सङ्घर्ष अगाडि आयो र त्यसले देशव्यापी सङ्घर्षको रूप लिइरहेको छ। त्यो एक प्रकारको भाजपा र भारतीय एकदम स्वाभाविक छ, स्वाभाविकै छ त्यो।
त्यसलाई स्वाभाविक मान्नुहुन्छ तपाईँ?
त्यो कता जान्छ, त्यसलाई कसले लिड गर्छ, त्यसले कस्तो परिणाम ल्याउँछ, कसले उपयोग गर्छ त्यसलाई, त्यो त अहिले भन्न सक्ने कुरा भएन। तर विद्यार्थीहरूमध्ये
त्यसलाई सेफ ल्यान्डिङ गराउनको लागि नरेन्द्र मोदीले त अग्रसरता देखाइसक्नुभयो, वार्तामा जुटिसक्नुभयो, क्याबिनेटमा पनि छलफल हुने, संसदमा पनि छलफल हुने भनिसक्नुभयो।
होइन, त्यो त वार्ताका त्यो त आन्दोलनकारी र त्यहाँको सरकारले कसरी त्यो विषयलाई चाहिँ अगाडि लान्छ भन्ने कुरामा निर्भर हुने कुरा हो। हामीले भन्नु सक्ने अहिले भने त्यो त परेकै छ नि, त्यो त परेकै छ नि, त्यो त परेकै छ नि, त्यो त परेकै देखिन्छ।
बीजेपीलाई सीजेपी चाहिँ भारी पर्दैछ, महँगो पर्दैछ। कक्रोच जनता पार्टी निर्णायक मोडमा पुग्ला?
अहिले भन्न सकिन्न, अहिले कसरी भन्न सकिन्छ, त्यो जता पनि जान सक्छ नि त।
त्यसलाई नेपालको भदौ 23 र 24 गतेको जेनजी आन्दोलनसँग पनि धेरै व्यक्तिहरूले जोडेर हेरिरहेछन्।
होइन, युवाहरू चाहिँ युवाहरूकै पहलमा र युवाहरू नै बढी सामेल भएको हुनाले त्यसलाई नेपालमा भएको जेनजी विद्रोहसँग पनि त्योसँग त्यस्तै त्यस्तै भनेर जोड्न सकिने कुरा त एउटा कुरा भइहाल्यो। तर आफ्नो देशको आफ्नै विशेषता अनुसार जान्छ त्यो।
प्रतिपक्षीहरूभन्दा पनि सशक्त भएर चाहिँ आयो।
अहिलेको चरणमा केही दिन यता चाहिँ त्यसको प्रभाव र त्यसको नाराले होइन, त्यसको आन्दोलनले युवाहरूलाई देशव्यापी रूपमा छोएको देखिन्छ।
कक्रोच जनता पार्टीको पक्षमा देखिएको त्यो उभार होइन, त्यहाँका बलिउड कलाकारदेखि लिएर होइन विपक्षी नेता राहुल गान्धीसम्मले समर्थन गरिसके।
गरेका छन्। त्यो त एउटा माहौल छ, त्यहाँ एउटा माहौल छ होइन, त्यो जता पनि जान सक्छ होइन। तर म अहिले भनौँ, एउटा कुरा भनौँ कि कक्रोच पार्टी भन्नुहोस् वा इत्यादि भन्नुहोस्, त्यहाँको प्रतिपक्ष भन्नुहोस् वा त्यहाँको संसदमा गएको वामपन्थी भन्नुहोस्, त्यहाँको एउटा विडम्बना के छ त भने संविधानको रक्षा गर्नुपर्छ भन्ने हुन्छ क्या तिनीहरूको। जुन संविधानको कारणले 75 वर्षसम्म भारतीय जनताले दुःख पाए, जुन संविधानमा टेकेर भाजपा जस्तो शक्ति अगाडि आयो, जुन संविधान अन्तर्गत बसेर चाहिँ राष्ट्र त्यहाँको चाहिँ आरएसएसहरू काम गरिरहेछन्, जुन संविधान अन्तर्गत चाहिँ सारा लुट भारतीय जनताको मचिएको छ, त्यो संविधानको रक्षा गर्नुपर्छ भन्छन् क्या तिनीहरू होइन। कक्रोच पार्टी पनि त्यही भन्छ क्या त्यसले। त्यसकारण यो चाहिँ उहाँहरूको आन्दोलन यही, उहाँहरूको यही नाराभित्र नै आन्दोलन रहिराख्ने हो भने चाहिँ त्यो यथास्थितिवाद नै हुन्छ, त्यो प्रगतिशील बन्न सक्दैन,
बङ्गलादेश, श्रीलङ्का, नेपाल पथमा चाहिँ भारतको त्यो आन्दोलनले काम गर्दैन, निर्णायक मोडमा पुग्न सक्दैन।
गर्दैन। होइन, निर्णायक मोडमा पुगेछ भने पनि संविधानको रक्षा हुने भने त त्यहाँभन्दा बढी केही नहुने भयो होइन। जुन संविधानको कारणले भारतीय जनताले 75 वर्ष दुःख पाएका छन् होइन त, कमसेकम संविधानमा केही सुधार हुनु पर्यो भन्ने नारा त हुनु पर्यो नि होइन। संविधानमा केही सुधार हुनु पर्यो, संविधानमा भएका प्रगतिशील चिजहरूको दृढतापूर्वक लागू गर्नु पर्यो र चाहिँ नपुगेका चिजहरू चाहिँ यहाँ यहाँ सुधार गर्नु पर्यो भन्ने त हुनु पर्यो नि। संविधानको रक्षा गर्नु पर्यो भन्ने मात्रै चिज दिने हो भने त यो त चाहिँ 75 वर्ष अगाडिको कुरा भयो। के भारतीय समाजले केही पनि चेन्ज चाहेको छैन त 75 वर्षमा होइन? भारतीय जनताले, भारतीय समाजले केही पनि चेन्ज चाहेको छैन त 75 वर्षमा, त्यस्तो होला त? त्यस कारणले कक्रोच आओस् वा नयाँ चिजहरू आउन्, उहाँहरूले संविधानको रक्षासम्म मात्रै उहाँहरूले आन्दोलनलाई लानुहुन्छ भने चाहिँ उहाँहरूको आन्दोलन सफलै भएछ भने बीजेपी हटेर अर्को आउने हुन्छ। त्यसले के हुन्छ
तपाईँ परिवर्तनलाई चाहिँ जहिले पनि आत्मसात गर्नुहुन्छ होइन, अनि नेपालको परिवर्तनलाई चाहिँ किन आत्मसात नगरेको?
हो नि? नेपालको परिवर्तन कहाँ भएको छ र?
भदौ 23 र 24 गतेपछि आमूल परिवर्तन भएको होइन,
सरकार फेरियो, सरकार कहाँ हुनु, सरकार फेरियो, अरू के भयो?
सरकार फेरियो, व्यक्ति फेरियो, प्रवृत्ति फेरियो, प्रणाली फेरियो,
त्यही त व्यक्ति फेरियो, कहाँ फेरियो प्रणाली?
काम गर्ने प्रणाली, प्रक्रिया,
खै कहाँ फेरियो, कहाँ भयो?
विगतका व्यक्तिहरू
व्यक्ति फेरियो भने हो,
विगतमा नियुक्ति भएका, नियुक्ति लिएका सबै कर्मचारीहरू फेरि खारेज भए,
व्यक्ति फेरिए, व्यक्ति फेरिए, व्यक्ति त्यो त सबै सरकार आउँदा त्यस्तो हुन्छ नि।
नयाँ व्यक्तिहरू आए, नयाँ अनुहार छन्।
हो, सबै सरकार आउँदा त्यस्तो हुन्छ। नयाँ सरकार आउँदा त्यही हुन्छ। नयाँ सरकार आइसकेपछि उसले महान्यायाधिवक्ता फेर्छ, प्रधान न्यायाधीश फेर्न खोज्छ, अख्तियार फेर्न खोज्छ, आफ्नो आफ्नो मान्छे राख्न खोज्छ। यिनीहरूले पनि त्यही गरेको त हो नि, यो त के नयाँ भयो?
1594 भन्दा बढी राजनीतिक नियुक्तिहरू खारेज भयो।
फेरि भर्ती हुँदैछ नि, तपाईँले बुझ्नु भएन कुरा, त्यहाँ फेरि भर्ती हुँदैछ नि त्यति नै मान्छे।
मेरिटोक्रेसी, अब राइट म्यान राइट प्लेस हुने, योग्यताको आधारमा गर्ने पद्धति, पारदर्शिता, इमान्दारी, उत्कृष्टता प्रदर्शन गर्ने
कसरी हुने, कसरी कसरी हुने, कसरी हुने, कसरी हुने? ल तपाईँलाई म सुनाउँ त, तपाईँलाई म सुनाउँ। जस्तो कि महान्यायाधिवक्ता कुन देशको पिआर लिएको मान्छे रे, राइट म्यान राइट प्लेस भयो त। अनि प्रधान न्यायाधीश कसलाई बनाए, कतिजना पछाडिकोलाई बनाए
मेरिटोक्रेसीका आधारमा बनाउनु भयो, चौथो नम्बरको व्यक्तिलाई बनाउनु भयो।
होइन हो त। अनि right man right place भयो त, हुन्छ त त्यसरी? हुँदैन। कुनै संसदीय दलाल संसदीय व्यवस्थामा व्यक्तिहरू फेर्छन् र आफ्नो आफ्नो मान्छे हाल्छन्। हिजो त्यही गर्थे, आज त्यही गर्थे
अनि तपाईँले भन्दै आएको त प्रणालीलाई भङ्ग गर्नुपर्छ भन्ने हो नि त, उहाँहरूले भङ्ग गर्नुभयो त।
हो त नि। खै त प्रणाली भङ्ग भएको छैन, प्रणाली उही
त्यही विगतको एक नम्बर प्रणालीलाई भङ्ग गरेर चौथो नम्बरको व्यक्तिलाई प्रधान न्यायाधीश बनाउनु भयो झन्।
त्यसो भने त्यो त झन् खराब कुरा भयो, त्यो त झन् खराब कुरा भयो। उहाँहरूकै प्रणाली अनुसार चाहिँ एक नम्बरमा परेको व्यक्तिलाई खारेज गरेर चौथो नम्बरमा ल्याउने भने त झन् खराब प्रणाली भयो नि, कहाँ असल प्रणाली भयो त? भएन। त्यस कारण यो सामान्य हो, कुनै नयाँ कुरा भएको छैन होइन। पहिला पनि सरकार फेरेपछि आफ्नो आफ्नो मान्छे भर्ती गर्ने हो, अहिले पनि आफ्नो आफ्नो मान्छे भर्ती गर्ने हो। प्रत्येक अफिसको छुट्टा छुट्टै खारेज गर्नुको, हटाउनुको सट्टा, राजीनामा देऊ भन्नुको सट्टा सबैलाई एकैचोटि हटाएर सबै ठाउँमा अब बिस्तारै आफ्नो मान्छे भर्ती गर्ने भने कहाँ नयाँ कुरा हो?
त्यसमा नेपाली समाजमा अहिले केही परिवर्तन भएकै छैन।
आधारभूत परिवर्तन छैन, बिल्कुल भएको छैन।
भदौ 23 र 24 गते पछाडि चाहे सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार होस्, चाहे अहिले बालेन्द्र शाह नेतृत्वको सरकार होस्, झन्डै दुई तिहाईको
आधारभूत परिवर्तन छैन, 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 छैन। ल म तपाईँलाई भन्छु नि, अर्थतन्त्रमा परिवर्तन आउनका निम्ति भूमाफियाहरूले विभिन्न कम्पनीहरूको नाममा लुकाएर राखेको होइन, हडपेर राखेको जमिन किसानहरूको हातमा आउँछ? त्यहाँ खोज्नु पऱ्यो नि चेन्ज, हो कि होइन? त्यो त आउँदैन, उनीहरूकै हातमा रहिरहन्छ। अनि कसरी चेन्ज आउँछ?
सबै कुरोलाई सोलो डोलो रूपमा एउटै आकारमा हेरेर मात्रै भएन नि त, अनि 180 डिग्रीको कोणमा व्याख्या गरेर मात्रै भएन नि।
किन एउटै आकारमा हेर्ने भनेर फरक फरक आकारमा हेरौँ न, होइन, फरक फरक आकारमा हेरौँ न, फरक फरक आकारमा हेरौँ। चेन्ज आउनु पऱ्यो नि त, अर्थतन्त्रमा चेन्ज आउनु पऱ्यो, राजनीतिमा चेन्ज आउनु पऱ्यो, होइन, सबै चिजमा चेन्ज आउनु पऱ्यो नि त। कहाँ आयो त्यो चेन्ज? छैन केही पनि। उही त हो, पुरानो व्यक्तिको ठाउँमा नयाँ व्यक्ति आयो, पुरानो व्यक्ति पनि आएका छन्, नयाँ पनि अलि बढी आएका छन्, यति त हो कुरा।
त्यसो भए हाम्रो नेपाली समाज कहाँ जाँदैछ त?
नेपाली समाज कहाँ जाँदैछ त भने नेपाली समाज श्रम विश्व बजारमा बेच्ने र विश्व बजारबाट बनेको सामान भोग्ने होइन, एउटा श्रम प्रदायक उपभोक्ता समाज बन्दैछ। अब उपभोक्ता समाजको राष्ट्रिय स्वाधीनता कमजोर हुन्छ। आफ्नो उत्पादन नभइसकेपछि, आफ्नो सम्पत्ति नभइसकेपछि, अरूको भरमा टिक्नुपर्ने भइसकेपछि उसको राष्ट्रिय स्वाधीनता कमजोर हुन्छ र त्यो कठपुतली राष्ट्र बन्छ। अनि उनीहरूले खेलाउँछन्, कहिले युद्धभूमि बनाइदिन पनि सक्छन् होइन, कहिले चाहिँ हामीलाई कठपुतली राष्ट्र बनाउँछ।
समाजमा व्यक्तिहरू रातारात हिरो बन्ने अनि रातारात जिरो बन्ने, त्यही प्रवृत्ति दोहोरिरहेछ।
हो, बिल्कुल गइ त रहेछ, त्यतै त गइरहेछ।
जस्तो म एउटा बिम्ब तपाईँलाई सुनाउन चाहन्छु। चितवनका सिडिओ गणेश अर्यालले कुनै एक ठाउँमा भाषण गर्दा भन्नुभएको रहेछ, नेपाली समाजको वास्तविकता यथार्थ रूप चित्रण गर्नुभएको रहेछ।
हजुर, के भन्नु?
यहाँ चाहिँ बेलुका राम बनेर सुतेको मान्छेलाई बिहान उठ्दाखेरि रावण बनाइदिने, बेलुका कृष्ण बनेर सुतेको मान्छेलाई बिहान उठ्दाखेरि कंस बनाइदिने, बिहान गान्धी बनेको व्यक्तिलाई दिनभरिमा गोड्से बनाइदिने। ठिकै भन्नुभयो यो?
अब यो उहाँले कुन प्रसङ्गमा भन्नुभयो, उहाँका बिम्बहरूसँग म सहमत पनि छैन। किन रावण भने खराब थियो, कंस भने खराब थियो होइन भन्ने बिम्ब जो बनाएको छ त्यो बिम्बसँग म सहमत पनि छैन। त्यसको अर्कै ऐतिहासिकता छ होइन। त्यस कारण उहाँले के सन्दर्भमा भन्नुभयो म जान्दिनँ त्यो कुरा। तर मुख्य कुरा प्रवृत्तिको कुरा गर्नु पर्यो। नेपाली समाज कता जाँदैछ त भन्दाखेरि नेपाली समाज अनुत्पादक केवल उपभोक्ता समाज बनिराखेको छ। यो प्रक्रिया अझ तीव्र पारिँदैछ। भनेपछि अनुत्पादक समाज भइसकेपछि स्वाभाविक रूपमा त्यहाँ बेरोजगारीको विस्फोट हुन्छ। त्यो बेरोजगारीलाई बहुराष्ट्रिय कम्पनीहरूले लगेर चाहिँ सस्तो श्रममा किन्दैछन्। अब हामीसँग केही पनि उत्पादन नहुने भइसकेपछि विदेशबाट ल्याएको पैसा पनि खर्च गर्दाखेरि पैसा फर्केर जाँदैछ र हामी अनुदानको भरमा बाँच्ने, रोटीको टुक्राको भरमा बाँच्ने समाज बन्दैछ यो। त्यस्तो समाजको राष्ट्रिय स्वाधीनता पनि कमजोर हुन्छ।
र विदेशीहरूको कठपुतली बन्न बाध्य हुन्छ।
निकास के त? कसरी निकास निकाल्ने त?
निकास यो व्यवस्थालाई अन्त्य गरिनुपर्छ हैन, जनताले पहल कदमी लिनुपर्छ र दलाल संसदीय पुँजीवादी व्यवस्थाको विकल्पमा हैन समाजवादी व्यवस्थातिर समुदाय नै शक्तिशाली हुने, समुदायले नै निर्णय गर्न पाउने हैन, त्यस्तो समाजवादी व्यवस्थातिर हामी जानुपर्छ।
संविधान र गणतन्त्र नै फाल्नुपर्छ।
योभन्दा राम्रो व्यवस्था आएपछि यसलाई फाल्दैन के फरक पर्छ?
गणतन्त्रको पनि औचित्य छैन, नेपालको संविधान 2072 को पनि औचित्य, आवश्यकता, सान्दर्भिकता सकियो।
गणतन्त्र किन औचित्य छैन? अनि यो संविधानले गरे त यही त हो। यो संविधानको बारेमा किन त्यस्तो, यो संविधानभन्दा पछाडि पो जानु हुँदैन भने त, योभन्दा अगाडि त जहिले नि जानु पर्यो नि, परेन? जानु पर्यो नि त। ल आज नेपालका उत्पीडित राष्ट्रहरूका उत्पीडित आदिवासी जनजाति र चाहिँ भाषिक उत्पीडित क्षेत्रहरूका चाहिँ सम्पूर्ण भाषाहरू मृत्युको प्रक्रियामा छन्, त्यसलाई रोक्नु पर्दैन हामीले? अब त्यो रोक्नलाई यो संविधानले सक्छ?
त्यसमा आजको दिनमा कसलाई ठिक भन्ने त? एउटा पुराना भनिएका दलहरू जो यस अगाडि रजगज गरे, उहाँहरू अब फेरि यही व्यवस्थालाई बलियो बनाउने, संविधानलाई बलियो बनाउने, यो सरकारले संविधान फाल्न सक्छ, च्यात्न सक्छ, व्यवस्थालाई कुल्चिन सक्छ, त्यही भएर हामी अब सशक्त भएर आउने भनेर नेपालका कम्युनिस्टहरू फेरि एउटै जेट विमानमा हुइकिने तयारीमा छन्।
होइन, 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 पुरानो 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 दल, त्यही त म भन्दैछु। ठिक छ त, उहाँहरूले प्रयत्न गरे भयो भने त के फरक पर्छ र? यो अहिले भइरहेको संविधानमा भएका जनताका सीमित अधिकारहरू जो छन् त्यो फाल्नेतिर जान कुनै हालतमा हुँदैन, त्यसलाई रोकिनुपर्छ, त्यसको विरुद्ध सबै लाग्नुपर्छ। एक तर सँगसँगै कुरा के हो त भने यो संविधान जस्तो छ यसबाट देशको प्रगति पनि हुँदैन। त्यसकारण योभन्दा प्रगतिशील संविधान, योभन्दा प्रगतिशील व्यवस्था, राज्य व्यवस्था, योभन्दा प्रगतिशील सामाजिक व्यवस्थामा हामी जानुपर्छ। त्यो कुरा पनि त्यति नै सत्य हो।
अनि तपाईँ चाहिँ नाग्लो पसले थापेर बसिरहने,
पहिलो कुरा त नाङ्लो पसले भन्ने शब्द नै किन प्रयोग गर्ने? हामी एउटा सबै दृष्टिकोणहरू नेपालमा पुरानो कम्युनिस्ट आन्दोलन पनि र पुरानो लोकतान्त्रिक आन्दोलनले पनि ठिक वैचारिक दिशा दिएर नेपाली समाजलाई लान नसकेको सन्दर्भमा हामीले वैकल्पिक नयाँ स्कुल सहितको राजनीतिक आन्दोलन विकास गर्न खोजिराखेका छौँ हामी। त्यो त निकै कष्टपूर्ण हुन्छ नि। 6 सालमा कस्तो थियो कम्युनिस्ट पार्टी होइन, 4 सालमा कस्तो थियो काङ्ग्रेस पार्टी होइन, उनीहरू कसरी यहाँसम्म आइपुगे भने जस्तै हामी एउटा नवीन इतिहासको निम्ति नयाँ स्कुल सहितको समाजवादी आन्दोलन बनाउन निर्मित कोसिस गरिराखेका छौँ। त्यसमा त्यो सामान्य कुरा होइन, त्यो कुनै नाङ्ले पसलको सुन्नु सुन्नु सुन्नु, त्यो उहाँहरू असफल हुनुभयो क्या।
अनि केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, उहाँहरू त एक हुँदै हुनुहुन्छ नि त। अब फेरि
उहाँहरू तपाईँलाई उहाँहरूको बारेमा मैले फेरि भन्ने गरेको छु, उहाँहरूलाई चित्त दुख्ला, उहाँहरूको समर्थकलाई चित्त दुख्ला, तर मैले भन्ने गरेको छु कि 100 रुपियाँ ऋण र अर्को 100 रुपियाँ ऋण जोडेर 200 धन बन्दैन के, 200 रुपियाँ ऋण नै बन्छ। असफलताहरू जोडेर सफलता बन्दैन के, झन् ठुलो असफलता बन्छ। त्यसकारण उहाँहरूको राजनीति हुँदैन त, हुँदैन त, हुँदैन त, होइन।
रासोपा नि हुँदैन भन्नुहुन्छ, कङ्ग्रेस पनि हुँदैन भन्नुहुन्छ, कम्युनिस्ट पनि हुँदैन भन्नुहुन्छ। अनि देशको नेतृत्व कसले गर्ने? राज्य सञ्चालन कसरी हाँक्ने?
नयाँ क्रान्तिकारी शक्ति विकास हुनुपर्ने हुन्छ।
राज्य सञ्चालन कसरी गर्ने?
सुन्नु सुन्नु सुन्नु, नयाँ क्रान्तिकारी शक्ति विकास गर्नुपर्ने हुन्छ। समुदायले नै निर्णय गर्ने राजनैतिक सामुदायिक प्रणालीमा जानुपर्ने हुन्छ। त्यो भनेको समाजवादी मोडलमा यो देशलाई लानुपर्ने हुन्छ। त्यसले मात्रै समाधान हुन्छ।
तपाईँहरूले खोजेको मोडलमा, रोजेको मोडलमा जनता जान तयार छैनन् नि त।
जनतालाई लाने गरी त्यहाँसम्म हामीले आन्दोलन विकास गरिसकेका छैनौँ भन्नु न। जनता किन जाँदैन? प्रत्येक जनता चाहिँ आफ्नो बच्चालाई निःशुल्क पढाउन पाए हुन्थ्यो भनेर सोच्छ होइन, अनि जान चाहँदैन। प्रत्येक जनता चाहिँ हस्पिटलमा जाँदाखेरि चाहिँ सुन्नुहोस् न, हामी दिन्छौँ नि त्यो त, हामी दिन्छौँ नि, क्रान्तिकारीहरूले दिन्छन् नि, किन नदिने नि?
त्यसको लागि त ठोस आधार चाहियो, प्याकेज कार्यक्रम घोषणा गर्नु पर्यो।
प्रत्येक जनता चाहिँ हस्पिटलमा जाँदाखेरि चाहिँ उपचार गर्न पाइयोस्, पैसा खर्च नहोस् भन्ने चाहन्छ चाहँदैन?
बोलेर मात्रै चिउरा त बिज्दैन।
पहिला त चाहनु पर्यो, पहिला त चाहनु पर्यो, पहिला चाहनु पर्यो, चिन्तन गर्नु पर्यो, त्यसको निम्ति त्यो प्राप्ति गर्न सङ्गठन बनाउनु पर्यो, त्यो सङ्गठनले आन्दोलन अगाडि लानु पर्यो, अनि नै जनता अगाडि आउने हो। सबै चिज त एकैचोटि त हुँदैन।
अहिले गुन्डु र मान भवनमा सघन वार्ता भइरहेछ, अनि आहुति चाहिँ त्यो छाता मुनि अट्नुहुन्न।
म ठिक छ, अटाउँदैन। उहाँहरूको बाटो अर्कै हो, हाम्रो बाटो अर्कै हो। उहाँहरूको बाटो पुरानो कम्युनिस्ट आन्दोलनको बाटो हो। पुरानो कम्युनिस्ट आन्दोलनको पनि दलाल पुँजीवादसँग चाहिँ मिलोमतो गरेर त्यसको टाङमुनि छिरेर होइन, देशी विदेशीलाई रिजाएर सत्तामा जाने बाटो हो। त्यो बाटोको त प्रयोग उहाँहरूले गरिसक्नुभयो नि।
ओली प्रचण्डहरूलाई शुभकामना पनि दिनुहुन्न तपाईँ।
होइन, उहाँहरू आफ्नो बाटो लागिराख्नु भएको छ, शुभकामना किन भन्नु पऱ्यो, त्यो के जरुरी नै छैन नि। उहाँहरू गरिराख्नु भएको छ, उहाँहरू गरिराख्नु भएको छ, उहाँहरूको बाटोबाट त असफल भइसक्यो नि। उहाँहरूले बुझ्नु पऱ्यो नि त्यो कुरा। उहाँहरूको बाटोबाट त उहाँहरू त्यहाँभन्दा बढी कति असफल हुने भन्नु।
कालिदासको कथा सुन्नु भएको छ नि?
भन्नु न।
कालिदासले चाहिँ आफू टुप्पोतिर बसेर फेदमा काट्थे अरे क्या।
कहाँ थियो अरे?
तपाईँले पनि त्यस्तै गर्दै हुनुहुन्छ।
मैले त्यस्तो के, हामीले त्यस्तो गरेका छैनौँ।
वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल भन्नुहुन्छ, कम्युनिस्टको वकालत गर्नुहुन्छ, अनि कम्युनिस्ट शक्तिहरूलाई खुइल्याउनुहुन्छ।
होइन, उहाँहरू कम्युनिस्टहरू होइन भन्ने कुरो त उहाँहरूलाई नै थाहा छ नि। ल जस्तो सुन्नुहोस्, म तपाईँलाई उदाहरण राख्छु, ठोस उदाहरणमा कुरा गर्नु पऱ्यो नि त, होइन? जस्तो कि उहाँहरू कम्युनिस्टको निम्ति त वर्ग सङ्घर्ष गर्नुपर्ने हुन्छ, होइन? उहाँहरूले कोसँग वर्ग सङ्घर्ष गर्नुहुन्छ त? जबकि उहाँ काङ्ग्रेससँग मिलेर उहाँहरू चुनाव लड्नुहुन्छ, होइन? काङ्ग्रेसको नेतृत्वमा सरकारमा जानुहुन्छ, होइन? उहाँहरूको त शत्रु नै छैन, अनि शत्रु नै नभए पनि कम्युनिस्ट पार्टी हुन्छ त, होइन? त्यस कारणले उहाँहरू कम्युनिस्टहरू होइन। उहाँहरूले बढीमा खोज्या चाहिँ वामपन्थी बन्न खोज्या हो। उहाँहरूले वामपन्थी भूमिका खेलेर टिक्न खोजेको। तर अब पुँजीपति वर्गको रङ्गमञ्च हो त्यो संसद त, होइन? त्यहाँ नाटक गरेर त चल्दैन थियो, केही समय चल्यो, त्यसपछि लात्तले हानेर फालिदियो,
अनि तपाईँ र गगन थापाहरू चाहिँ कालिदासको बाटोमा हुनुहुन्छ भनेर टिका टिप्पणी हुन्छ समाजमा।
होइन? टिका टिप्पणी त हुन पायो नि त, टिका टिप्पणी हुन पायो, कुरा गर्न पाइयो, होइन? तर लगातार काम गर्नु पर्यो। हामी पुरानो कम्युनिस्ट आन्दोलन र पुरानो खालको लोकतान्त्रिक आन्दोलनबाट यो राष्ट्रको नेतृत्व हुन सक्दैन। नयाँ बाटो बनाउनु पर्ने हुन्छ, मौलिक बाटो बनाउनु पर्ने हुन्छ। त्यो भनेको समुदायले नै नेतृत्व गर्ने समाजवादी मोडलको बाटो बनाउनु पर्ने हुन्छ। हामी त्यो स्कुल, नयाँ स्कुल निर्माणको प्रक्रियामा छौँ।
कम्युनिस्टहरू भाषण गर्दाखेरि बोल्दाखेरि आगो ओकल्छन्, आगो जसरी बोल्छन्, अनि परिणाम र काम चाहिँ खरानी।
त्यस्तो छैन। विश्व कम्युनिस्ट आन्दोलनको इतिहास त्यस्तो छैन।
अनि परिवर्तन यसरी हुन्छ त।
विश्व कम्युनिस्ट आन्दोलनको इतिहास त्यस्तो छैन। तपाईँले चिनिया क्रान्ति हेर्नुभयो भने, रुसी क्रान्ति हेर्नु भने, क्युबन क्रान्ति हेर्नु भने, पूर्वी युरोप हेर्नु भने, हजार वर्ष वर्ष लड्न तम्सेको भियतनाम हेर्नुभयो भने कम्युनिस्ट त्यहाँ त्यस्तो पनि छ। यहीँ हेर्नुभयो भने पनि एकछिन, त्यस्तो मात्रै छैन, त्यस्तो मात्रै छैन।
कताको 19औं शताब्दीको कम्युनिस्टहरूको विचार अनि अहिले 21औं शताब्दीको अग्रगामी विचार।
यहीँ हेर्नुहोस् न, यहीँ हेर्नुहोस् न, यहीँ हेर्नुहोस् न, यहीँ हेर्नुहोस्। नेपालमा जब जब देशमाथि सङ्कट आएको छ, जब जब वर्गमाथि सङ्कट आएको छ, होइन, सबभन्दा बढी बलिदान कसले गरेको छ? कम्युनिस्टहरूले गरेको त हो, होइन? त्यस कारणले कम्युनिस्ट आन्दोलन पुरानो कम्युनिस्ट आन्दोलनको तरिकाबाट विचार विकास नभएको हुनाले अलिकति थला परेको छ, त्यो कुरा सही कुरा हो। तर कम्युनिस्टहरूको बलिदान र उनीहरूको उदात्त चेतनालाई कसैले चुनौती दिन सक्दैन।
तर आजको समाजमा, आजको विश्वमा त 19औं शताब्दीको मार्क्सवाद भन्दा पनि मोबाइल हाबी छ नि त।
तपाईँलाई म एउटा कुरा सुनाऊँ। अस्ति केही दिन अगाडि, एकछिन, केही दिन अगाडि अमेरिकी राष्ट्रपति ट्रम्पले एउटा भाषणमा भने, हामीलाई कम्युनिस्टहरूबाट खतरा छ भने, होइन त?
अनि मार्क्सवादको भाषण ठोकेर हुन्छ त।
संसारको सबभन्दा शक्तिशाली भनिएको देशको राष्ट्रपतिको गहिरो चिन्ता कहाँ रहेछ भन्नुहोस् त? कम्युनिस्टहरूमा रहेछ नि त। त्यस कारणले तपाईँले यो कुरा नसोच्नुहोस् कि आज सत्तामा आइरहेका छैनन् भनेर कम्युनिस्टहरू चाहिँ सकिए, त्यस्तो होइन। अहिले पनि पुँजीवादको गर्भभित्र सबभन्दा तनाव दिने तत्त्व, तनाव दिने वस्तु भनेको कम्युनिस्ट चेतना हो। त्यो त ट्रम्पको भाषणबाट पुष्टि भयो नि, होइन? त्यस कारणले कम्युनिस्टहरू फेरि फर्किन्छन्, फेरि फर्किन्छन्। किन पुरानो कम्युनिस्ट आन्दोलन फर्किन सक्दैन, तर नवीन कम्युनिस्ट आन्दोलन, आजको युग अनुसारको कम्युनिस्ट आन्दोलन फेरि फर्केर आउँछ।
कम्युनिस्टहरू यथास्थितिवादी हुन्छन्, रिग्रेसिभ हुन्छन्,
किन हुन्छ? हुँदैन। कम्युनिस्टहरू जतिको प्रगतिशील कोही पनि हुँदैन।
प्रगतिवादी त हुनुहुन्न नि त।
प्रगतिशील होइन, होइन।
त्यही भएर त ट्रम्पले आशंका गर्नुभएको।
ट्रम्प भनेका को हुन्? ट्रम्प भनेको अमेरिकी होइन, होइन।
अब त रिग्रेसिभ पथमा होइन क्या, प्रोग्रेसिभ पथमा अघि बढ्न चाहन्छ क्या विश्व।
ट्रम्प पोजिटिभ पथमा अगाडि बढ्न चाहन्छन्, त्यस्तो हुन्छ?
प्रोग्रेसिभ हुनुहुन्न त उहाँ,
त्यही हो त।
साम्राज्य खडा गरिसक्नुभयो विश्वभर,
साम्राज्य खडा गर्नु ठिक कुरा हो त?
शक्तिशाली हुनुहुन्छ।
शक्तिशाली भएर अरूलाई दमन गर्नु ठिक कुरा हो त? इरानका चाहिँ बच्चाहरूलाई गएर मारिदिने ठिक कुरा हो?
त्यहाँको चेतनाको स्तर हेर्नुहोस्, जिडिपी हेर्नुहोस्, प्रति व्यक्ति आय हेर्नुहोस्, विकास हेर्नुहोस्, विकासको मोडल हेर्नुहोस्।
के छ? अमेरिकामा अमेरिकी सरकारको, अमेरिकी साम्राज्यवादको विरोध भइरहेको आन्दोलन पनि हेर्नु न, सँगसँगै हेर्नु पर्यो, सँगसँगै हेर्नु पर्यो, होइन? शक्तिशाली हुनु र अरूलाई सिद्धाउनु भनेको प्रगतिशील कुरा होइन। नियत्था चाहिँ इरानका बच्चाहरूमाथि गएर बम हान्नु भनेको कुनै ठिक कुरा होइन, अपराध हो त्यो। त्यस कारण अमेरिकी साम्राज्यवाद भनेको अमेरिकी पुँजीपतिहरूको स्वार्थको चिन्ताले बोलेको कुरा हो कम्युनिस्ट खतरा भनेर।
तपाईँहरू एग्रेसिभ भएर अघि बढ्नको लागि त मोबाइलतिर, एआईतिर अनि आधुनिक प्रविधितिर विश्वास गर्नु पर्यो नि त।
हो, तपाईँले भनेको कुरा बिल्कुल ठिक छ, एकदम ठिक छ।
अब त जार्गन घोकेर हुन्न नि त, जनतामा चेतना आउँदैन नि त,
हुँदै तपाईँले भनेको कुरा यो कुरा ठिक छ, यो कुरा बिल्कुल ठिक छ।
जनतालाई बुझाउन सक्नुहुन्न।
हामीले के भनिरहेका छौँ त? त्यही त हामी नयाँ स्कुल भनिरहेका छौँ। नयाँ स्कुल अन्तर्गत हामी के भनिरहेका छौँ त भने विज्ञान प्रविधि अबको मुख्य उत्पादक शक्ति भयो। त्यसकारण विज्ञान प्रविधिमा पनि आन्दोलन, विज्ञान प्रविधिमा पनि मुख्य बनाएर काम गरिएन भने समुदाय शक्तिशाली हुने व्यवस्था ल्याउन सकिँदैन।
त्यस कारणले विज्ञान प्रविधिलाई मुख्य बनाएर जानुपर्दछ भनेर हामीले निष्कर्ष निकालेका छौँ। त्यो अनुसार हामी अगाडि जान्छौँ।
नेपालमा अहिले वाम आन्दोलनको अवस्था चाहिँ कस्तो छ?
वाम आन्दोलन भन्ने नै छैन नेपालमा। नेपालमा वाम आन्दोलन छैन, वामपन्थीहरू छैनन्।
वामपन्थीहरू नै छैनन् कोही पनि? तपाईँहरू पनि हुनुहुन्न?
कि कम्युनिस्टहरू छन्, कि कम्युनिस्ट बिल्कुल हो।
तपाईँहरू चाहिँ असली कम्युनिस्ट हो?
जो 24 र 23 को कुरा होइन, कम्युनिस्ट भने कम्युनिस्ट हो।
खाँटी 24 क्यारेटकै? नेपालमा असली कम्युनिस्टहरू चाहिँ को को छन् त?
नेपालमा जो संसदवादमा गएर होइन कङ्ग्रेससँग अरूसँग चाहिँ घुँडा मिलाएर होइन घुँडामुनि बसेर होइन दलाल पुँजीपतिहरूसँग चाहिँ सहमति गरेर नवोदारवादी नीति, विश्व बैङ्क र आइएमएफको नवोदारवादी नीति लागू गर्न तयार नभएका जति पनि समूह छन् तिनीहरू कम्युनिस्ट हुन्। फलान फलान भनेर नाम तोकिराख्नु परेन। जो आइएमएफ र विश्व बैङ्कको अमेरिका र चाहिँ युरोपको नीति लागू गर्नका निम्ति कम्युनिस्टको झन्डा बोकेर हिँडेका छन् तिनीहरू कम्युनिस्ट होइनन्, तिनीहरू वामपन्थी पनि होइनन्। होइन, नेपालमा वामपन्थी भन्ने छुट्टै छैन। कम्युनिस्टहरूले नै वामपन्थी भूमिका पनि खेल्नुपर्नेछ नेपालमा। जो कम्युनिस्ट छ उसले वामपन्थी भूमिका पनि खेलेको छ होइन, जो कम्युनिस्ट छैन त्यसले वामपन्थी भूमिका पनि खेल्न सक्दैन।
अनि सुधारिएको काङ्ग्रेस, गगन थापा नेतृत्वको काङ्ग्रेस हेर्ने बुझाइ चाहिँ के छ तपाईँको?
त्यो त दलाल पुँजीपति वर्गको एउटा पार्टी नै हो, त्यो के हो र, त्यो त्यहाँभन्दा बढी के कुरा छ र?
उहाँहरूबाट पनि परिवर्तन सम्भव छैन।
त्यो त उहाँहरूभित्रको अन्तर्विरोध हो त्यो त होइन। दलाल पुँजीपतिहरूभित्र पनि त अन्तर्विरोध हुन्छ नि त, व्यापारीहरूबिच अन्तर्विरोध हुँदैन त भने जस्तै उहाँहरूको भित्र पनि अन्तर्विरोध हुन्छ। त्यो अन्तर्विरोधको परिणाम हो त्यो। पहिला पनि शेरबहादुर देउवाले पार्टी फुटाएका थिए, अहिले नयाँ पार्टी बनेको छ, पुरानो पार्टी फेरि रिकभर फेरि बन्न कोसिस गर्दैछन्, त्यो त चलिरहन्छ त्यो। किन सबभन्दा बढी फुट्ने भनेको पुँजीपति वर्गका पार्टीहरू त हो नि।
रासोपा दुर्घटनामा जान सक्छ?
अब रासपा भन्ने पार्टी एउटा संस्कार सहितको, इतिहास सहितको होइन पार्टी बनिसकेको पार्टी होइन, होइन एउटा भर्खर एउटा अभियानको रूपमा एउटा चाहिँ कागताली प्रयास त के होइन, इतिहासमा पर्छ नि, परेर बनेको पार्टी हो। अब त्यसका नेताहरूले होइन त्यसलाई कसरी लैजान्छन् भन्ने कुरा हेर्न बाँकी छ, अहिले भन्न सकिन्न।
रवि लामिछाने र बालेन्द्र शाह बीचको केमिस्ट्री चाहिँ कसरी हेर्नुहुन्छ एउटा राजनीतिक विश्लेषकका रूपमा, चिन्तकका रूपमा, लेखकका रूपमा?
उहाँहरूको बिचमा अन्तर्विरोध अनिवार्य छ, उहाँहरूको बिचमा भिडन्त अनिवार्य छ।
5 वर्ष टिक्न सक्दैन।
त्यो त थाहा छैन, त्यो थाहा छैन, त्यो थाहा छैन, त्यो थाहा छैन।
रासोपा दुर्घटनामा पर्छ, बालेन सरकार पनि बिचमै ब्रेक नलाग्ने भन्नुभएको छ उहाँहरूले। ब्रेक त छैन उहाँहरूको एक्सप्रेसवेमा।
किनकि उहाँहरू दलाल पुँजीपति वर्गको पार्टी भएको हुनाले उहाँहरू फरक फरक स्वार्थ केन्द्रबाट परिचालित हुन बाध्य हुनुहुन्छ। अब सत्ता सङ्घर्ष त चल्ने हुन्छ, लोकको कल्याण गरौँ, समाजवाद ल्याउँ, बलिदान गरौँ भनेर आएको पार्टी त होइन, खानै आएको पार्टी त हो होइन। त्यसले गर्दाखेरि चाहिँ त्यहाँ स्वार्थको टकराव अनिवार्य छ। त्यसले कहाँ पुऱ्याउँछ भन्ने चाहिँ हेर्न बाँकी नै छ।
उहाँले भ्रष्टाचारी विरुद्ध लिएको एक्सन चाहिँ लोभ लाग्दो छ नि होइन, गौरव लाग्दो छ नि।
के गर्नु भएको
सम्पत्ति छानबिन गर्ने, सम्पत्ति शुद्धिकरण आकर्षित गर्ने, पुराना नेताहरू विरुद्ध पक्राउ पुर्जी जारी गर्ने।
आफ्नो चाहिँ नगर्ने रे होइन, आफ्नो चाहिँ नगर्ने रे, त्यो त आफ्नो चाहिँ नगर्ने रे होइन, सम्पत्ति छानबिन। त्यस्तो नि हुन्छ, त्यस्तो नि हुन्छ, त्यस्तो नि हुन्छ, त्यो मिल्दैन, त्यो मिल्याएको छैन।
अहिले भर्खर आउनु भएको छ नि त उहाँहरू त।
उहाँहरूले त्यो गरेको कुरा मिल्याएको छैन। कतिपय त कति काण्डहरूको उठान के गर्ने भने रविजीकै काण्ड के गर्ने, सबभन्दा समस्या त त्यहाँ छ नि होइन।
काण्डहरूको उत्खनन गर्ने, उहाँ त क्लिन चिट पाउने दिशामा उद्धत हुनुहुन्छ।
त्यही त भइसकेपछि त त्यही त त्यही त त्यही त त्यही त त्यही त त्यही त शक्तिमा गएपछि गरेको कुरा नै भयो त्यो त।
उहाँ विरुद्ध प्रतिशोध साधिएको सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरणको विषय खारेज भइसक्यो महानिर्देशक कार्यालय मार्फत।
नैतिक जिम्मेवारी त अन्त्य भएको छैन, नैतिक रूपमा त जनताले बुझेको छ, त्यो मिलेको छैन नि, त्यो मिलेको छैन क्या, मिलेको छैन।
कतिसम्म भने दरबार हत्याकाण्ड समेत पर्दाफास गर्ने।
यस्तो स्टन्टबाजी गरेर केही हुँदैन होइन, यस्तो स्टन्टबाजी गरेर केही हुँदैन। यो स्टन्टबाजीका कुरा हो होइन। यो चाहिँ हल्ला खल्ला गरेर चाहिँ मन जिते जस्तो गरिदिने होइन, मान्छे चाहिँ हस्पिटलमा मरिसकेको हुन्छ, म रातभरि मिहिनेत गरेको छु भनिदिने होइन। यस्ता हावादारी कुरा, यस्ता हल्लाबाजी कुरा केही समय ठिक छ, केही समय मान्छेले पत्याउँछन् होइन, तर त्यो अन्त त टिक्ने कुरा होइन।
दरबार हत्याकाण्डको विषयमा उत्सुकता त छ नि त नेपाली जनतालाई। फेरि
छ त, छ त,
दरबार हत्याकाण्डदेखि मदन भण्डारी हत्याकाण्डदेखि विभिन्न रहस्यमय दुर्घटनाहरूको उत्खनन हुनु पर्यो।
छ त भने छ त नि, गर्दा राम्रो हुन्छ
त्यसका लागि चाहिँ तपाईँ शुभकामना दिनुहोस् न त।
होइन, गर्दा राम्रो हुन्छ नि, गरेपछि भन्ने हो नि होइन।
विश्वास नै छ कि छैन गृहमन्त्री सुदन गुरुङको घोषणाप्रति?
छैन, बिल्कुल छैन, बिल्कुल त्यस्तो कहाँ हुन्छ, त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो सम्भव छैन, त्यो हुने कुरा होइन। त्यो हुनुहुन्न भने त प्रश्नै छ नि, हुनुहुन्न भने त प्रश्नै छ नि होइन।
उहाँहरू सही दिशामा हुनुहुन्न निष्कर्षमा।
त्यस कारणले गर्दाखेरि नवीन दिशामा चिन्तन गर्न नेपाली जनताले, नेपाली युवाहरूले सोच्न थाल्नुपर्छ, मुख्य आवश्यकता त्यो।
संविधान संशोधन गर्ने भन्नुभएको छ त, संविधान बनाउनको लागि, संविधान सच्याउनको लागि प्रधानमन्त्री बालेन्द्र शाहको राजनीतिक सल्लाहकार असीम शाहको नेतृत्वमा कार्यदलले गठन भएको छ। उहाँहरूले कार्यपत्र पनि बुझाइसक्नुभयो।
ठिक छ, उहाँहरूले बनाउनु त भइहाल्यो। त मैले अघि नै भनिसकेँ यसको उत्तर कि अहिले संविधानमा नेपाली जनताले लडेर ल्याएका केही सीमित अधिकारहरू छन्, त्यो अधिकार पनि खोज्नेतिर जान्छ भने त्यसको विरुद्ध ठुलो विद्रोह हुन्छ नेपालमा, होइन? त्यस कारणले त्यो रोक्न सकिँदैन, त्यो राख्नु, त्यसको विरुद्ध सङ्घर्ष हुन्छ, कोही पनि मान्दैनन्, होइन? त्यो खोज्न खोज्या हो भने
उहाँहरू सङ्घीयताप्रति पनि अनुदार देखिनु भएको छ। तपाईँको बुझाइ के हो?
एकछिन खोज्न खोज्या हो भने, खोज्न खोज्या होइन र चाहिँ प्रगतिशीलतिर जान खोज्या हो भनेदेखि त्यो विषयमा राष्ट्रिय बहस हुन्छ, राष्ट्रिय बहस हुनु ठिक हुन्छ। यो संविधानले सबै अन्तर्विरोध त हल गरेको छैन, आधारभूत अन्तर्विरोध हल गरेको छैन नेपाली समाजको, होइन? अब सङ्घीयताप्रति उहाँहरू अनुदार हुनुहुन्छ भनेको त राष्ट्रिय स्वतन्त्र पार्टी पहिलेदेखि नै अनुदार हो नि। मेरो भनाइ के छ भने उहाँहरूले नेपालमा सङ्घीयता किन चाहिएको भनेर बुझ्नु जरुरी छ पहिला। किन उहाँहरू त्यसको निम्ति लडेर आएको मान्छेहरू होइन, होइन? सङ्घीयताको निम्ति लड्या पनि होइन, गणतन्त्रको निम्ति लड्या पनि होइन, होइन लोकतन्त्रको निम्ति लड्या पनि होइन, केही पनि होइन नि त।
तर बीपी जस्तो रवि हो नि त, डाक्टर स्वर्णिम वाग्लेकै भाषामा।
सुन्नु न कुरा स्वर्णिम वाग्लेले भनिदिएर चाहिँ कोही मान्छे बीपी हुन्छ?
तुलना गर्नुभएको थियो त उहाँले।
स्वर्णिम वाग्लेले नेपाली समाजलाई अगाडि बढाउन कतिवटा किताब लेखा हो? छ केही? त्यत्तिकै कुरा गरिदिएको छ, बीपीसँग तातिदिएको छ। बीपीको मूल्याङ्कन आफ्नो ढङ्गले गर्नु पर्ला, तर चाहिँ जो मान्छेले चाहिँ साहित्यमा, दर्शनशास्त्रमा, होइन, अर्थतन्त्रको क्षेत्रमा, समाजवादको क्षेत्रमा, होइन, एउटा नयाँ चिन्तन लिएर आयो, कोसिस गर्यो, होइन, बीपीले। अब त्यो मानिस जसको जिन्दगी चाहिँ जेलमा बित्यो, त्यो मानिस, होइन, जसले राणासँग लडेर, होइन, पञ्चायतसँग पनि लडेर चाहिँ जीवन बितायो, त्यो मानिससँग अब रविलाई दाँच्ने भनेको त त्यो त मतिभ्रम भयो। त्यो यस्तो गर्नु हुँदैन। त्यो अर्कै।
धर्मप्रतिको बुझाइ चाहिँ के हो तपाईँको?
पहिलो कुरा राज्यको धर्म हुनु हुँदैन, राज्य धर्मनिरपेक्ष हुनुपर्दछ, सबै धर्मप्रति उसको समान धारणा हुनुपर्दछ। राज्यको साइडबाट भन्दा, व्यक्तिको साइडबाट भन्दा धर्म छोड्ने, धर्म लिने, धर्म फेर्ने व्यक्तिको अधिकार हुन्छ, होइन? अब मेरो आफ्नो दृष्टिले भन्नुहुन्छ भने म चाहिँ भौतिकवादी मान्छे हुँ। सबै मानिसहरूसँग व्यवहार गर्दा म धर्मनिरपेक्षतावादी व्यवहार गर्छु, सबैलाई समान व्यवहार गर्छु, तर म आफै चाहिँ भौतिकवादी मान्छे हो, मलाई कुनै धर्मप्रति विश्वास छैन।
नेपालमा एउटा तबका चाहिँ नेपाल हिन्दू राष्ट्र बन्नु पर्यो, 84% भन्दा बढी जनसङ्ख्या चाहिँ हिन्दू धर्म मान्छन् भनेर बहस चलाइरहेछन् नि।
अब यो बहसको अहिले औचित्य छैन, यो बहसतिर नजाउँ अहिले, यो बहसको कुनै औचित्य छैन। किनकि नेपाली समाजमा पहिलो कुरा चाहिँ तथ्याङ्क लिने कुरैमा गडबडी छ, त्यस कारणले गर्दाखेरि धेरै देखिन्छ हिन्दू र नहिन्दू। अर्को कुरा चाहिँ बहुसङ्ख्यक हिन्दूहरूलाई चाहिँ हिन्दू राष्ट्र चाहिएको पनि होइन, होइन, किनकि उनीहरू मिलेर बसिरहेका छन्, आफ्नो धर्मकर्म गरिरहेका छन्, उनीहरूलाई कुनै चासोको विषय छैन। तर मुठीभर मानिसहरू धर्मको आधारमा शासन गर्न पाइन्छ कि भनेर सोच्ने तत्त्वहरू हुन्छन्, उनीहरूलाई चाहिएको हो हिन्दू राष्ट्र।
अनि राज संस्था फर्काउनु पर्यो भनिरहेको छन्।
अब राज संस्था त किन फर्किन्छ, उनीहरू किन फर्किने, राज संस्था जरुरी छैन। त्यो
राजालाई फेरि नारायण हेटीमा लगेर गद्दीमा राख्ने
केही झन् त्यो गर्न गयो भयो नि त, म्युजियम हेर्न गयो भयो नि त, उनलाई पनि मन लाग्छ भने के भएर, त्यो सबैको साझा सम्पत्ति हो, होइन, त्यो अर्कै कुरा हो।
हस्, समय संवाद र विचारका लागि यहाँलाई हार्दिक धन्यवाद।
ल, तपाईँको टिमलाई पनि धन्यवाद।
हस्, नमस्कार।
जनता जान्न चाहन्छन्। Title sponsor
स्क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice, 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
Sharda University, beyond boundaries.